स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेर ओलीले कसम खाएको तर आज धोका दिएको भनेर प्रचण्ड रोइलो गर्दैछ। केपी ओलीले काँध फेरेपछि प्रचण्ड यति बेला सत्ता विमुख हुने अवस्थामा पुगेका छन् र उनले असाढ 28 गते विश्वासको मत लिनका लागि समय लिएका छन्। यो बीचमा संविधान गिजोल्ने धेरै प्रयास भए। 2072 को संविधानलाई आफ्नो अनुकूल व्याख्या गर्ने विभिन्न किसिमका अधिवक्ता विद्वान मित्रहरू सार्वजनिक सञ्चार माध्यमदेखि सार्वजनिक फोरमसम्मै देखिनुभयो। वास्तवमा संविधानले भनेको के हो र संविधानले दिएको निर्दिष्ट अधिकार के हो, त्यो साँचो कुरो जनताले थाहा पाउन सकेका छैनन्। 76को 1 देखि 76को 8 सम्म जनतालाई रुमल्ने काम भइरहेको छ। मुख्य गरेर 76 2 र 3 यति बेला साह्रै चर्चामा छ। के हो त? प्रचण्डलाई दिएको समर्थन नेकपा एमाले यानि कि केपी ओलीले फिर्ता लिइसकेपछि प्रचण्ड साँच्चीकै विश्वासको मत लिनुपर्ने अवस्थामा पुगेकै हुन्। यदि प्रचण्डले विश्वासको मत नलिएको भए संवैधानिक सङ्कट आउँथ्यो अथवा के हुन्थ्यो, संविधानमा त्यो के छ? प्रचण्डले यो एक महिनाका दौरान विश्वासको मत नलिएर यदि कुनै त्यो खाली रिक्त ठाउँमा मन्त्री नियुक्ति गरिदिएको भए के हुन्थ्यो? यस्ता एङ्गलबाट पनि बहस सुरु हुन थालेका छन्। वास्तवमा यति बेला देखिएको संवैधानिक सङ्कट हो अथवा संवैधानिक सङ्कटतर्फ लैजान खोजिएको हो? के 76(2) अनुसार केपी ओली प्रधानमन्त्री बन्नका लागि संविधान बाधक छ? प्रचण्डले विश्वासको मत नलिएर यो संविधान अन्तर्गत अरू कुनै उपाय लाउन सक्थे या सक्दैनथे? रवि लामिछाने र प्रचण्डले काम गर्न खोजिरहँदा देउबा र ओली मिलेको एउटा भाष्य सार्वजनिक भएको छ, यति मात्रै हो अथवा साँच्चीकै प्रचण्डले काँध फेर्न थाले र केपी ओलीलाई धोका दिन थालेपछि यो भएको हो त? के वैकल्पिक राजनीतिक फोरम अब समाप्त भएको हो रवि लामिछाने अथवा स्वतन्त्र पार्टीले जनताहरूलाई धोका दिइसकेपछि? यी विद्यमान दलहरूसँग चित्त नबुझेर रुष्ट भएका असन्तुष्ट मान्छेहरू अब कुन फोरमबाट यी विद्यमान दल, राजनीतिक नेता र सरकारको विरोध गर्ने फोरम प्राप्त गर्नेछन् त? आजको चुरो कुरोको चुरो बहसमा यी यस्तै गम्भीर विषयमा मिहिन र गहन ढङ्गले हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका संयोजक एवं वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ। उहाँसँग मूलत कानुनमा केसरा केसरा केलाएर, संविधानमै केसरा केसरा केलाएर कुरा गर्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
अब यो नेपालको संविधान 2072 नै यस्तै हो कि? यो हामीले स्कुलमा पढ्दाखेरि सुन्थ्यौँ कि मोनालिसाको तस्बिरलाई जताबाट हेरे पनि आफैलाई हेरेको जस्तो लाग्छ। तपाईँलाई त्यो लियोनार्दो दा भिन्चीले बनाएको मोनालिसाको तस्बिर भित्तामा राख्नुहोस्, चारैतिर हामी बसौँ, सबैले आफैलाई हेरे जस्तो अनुभव गर्छौँ। त्यसको विशेषता त्यो हो भनेर हामीले पढेका थियौँ र देख्दा पनि त्यस्तै देखिन्थ्यो। आज 72को संविधानलाई त्यस्तै गरेर आफू अनुकूल व्याख्या गरेको जस्तो लाग्छ, गिजोलेको जस्तो लाग्छ। यहाँलाई के लाग्छ? अहिले जसरी विद्वान मित्रहरू अथवा सरकारसँग सम्बन्धित अथवा माओवादी, एमाले, काङ्ग्रेस जो जोसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूले संविधानको विषयमा अथवा यो धारा 76का उपधाराका विषयमा बोलेको सुन्दा यहाँलाई चाहिँ कस्तो लाग्छ? एकजना वरिष्ठ अधिवक्ताको हिसाबले मैले यहाँबाट सुरुवात गरेँ।
अब व्याख्या गर्ने वास्तवमा व्याख्याको छुट्टै कानुनी नियमहरू पनि हुन्छ, तर तपाईँले पृष्ठभूमिको रूपमा जे कुराहरू उल्लेख गर्नुभयो नि, संवैधानिक सङ्कट हो, राजनीतिक सङ्कट हो वा के हो, अहिले संविधानलाई विशेष गरिकन धारा 76लाई आफ्नो ढङ्गले धेरै किसिमबाट व्याख्या गर्ने भइराखेको छ, व्याख्या भइराखेको छ। यसको बजारमा धेरै किसिमको सामान्य मान्छेहरूले यसलाई के हो भनेर चासो राखेको अवस्था छ, कसको कुरा पत्याउने भन्ने कुरा।
कसको कुरा पत्याउने?
समग्रमा मैले भन्नुपर्दाखेरि यो संविधान समस्याले जेलिएको संविधान हो। यसलाई जताबाट जस्तो किसिमबाट व्याख्या गर्न पनि सकिने अवस्थाका लुपहोल्सहरू, छिद्रहरू छोडिएका छन्। तर अहिलेको सन्दर्भमा जसरी एकाएक यो मैले सुरुदेखि नै माओवादी काङ्ग्रेसको गठबन्धन भएदेखि अपवित्र गठबन्धन, राजनैतिक धर्म विपरीतको गठबन्धन, त्यसकारण यिनीहरूले कुनै पनि राष्ट्रहितका कामहरू अब गर्न सक्दैनन् भनेर हामीहरूले सार्वजनिक रूपमा बोल्दै आएका पनि हौँ, लेख्दै आएका पनि हौँ। त्यस हिसाबले हेर्दाखेरि तपाईँले अहिले उठान गर्नुभएको प्रश्नको सन्दर्भ कहाँनिर जोडिन्छ भने खड्गप्रसाद ओली र शेरबहादुर देउवाको बिचमा
2081 साल असार 17 गते मध्यरातमा
17 गतेको मध्यरातमा मलाई लाग्छ बालकोटमा कि एउटा चपली हाइटमा त्यो मिटिङ भएदेखि यो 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 संवाद गर्नुपर्ने विषयको उद्भव भयो, होइन त?
होइन, एकजना व्यापारीको घरमा चपली हाइटमा। तर यहाँले भने जस्तो बालकोटमा चाहिँ देउबा सपत्नी पुगेर सुरुवात चाहिँ त्यहाँबाट भएको छ है, सहमति चाहिँ त्यहाँ होइन,
पुगेर त्यहाँबाट सुरुवात भएको हो। त्यसकारण मेरो ध्यान त्यहाँनिर हो। कहिले बालकोटमा, कहिले कतै, कहिले चपली हाइटमा, यिनीहरू दुईजना मिलेका कारणले अहिले प्रचण्ड सरकार, जसलाई म वास्तवमा राम्रो सरकार ठान्दिनँ र यो सरकारले राम्रो काम गर्न सकेको छैन, माफियाहरूलाई संरक्षण गर्ने काम गरेको छ, दण्डहीनतालाई प्रश्रय दिएको छ, बढावा दिएको छ भनेर हामी भन्दैछौँ, लेख्दैछौँ, मुद्दाहरू उठाउँदैछौँ, सम्बद्ध कानुनी निकायहरूमा भ्रष्टाचार सम्बन्धी मुद्दाहरू दायर गर्दैछौँ, यसैको अध्ययन हामी गर्दैछौँ।
चपली हाइटमा,
त्यसकारण यो सरकारको समर्थनमा मैले बोल्न खोजेको त होइन, तर अहिलेको सरकारको जस्तो किसिमको प्रारूप रहेको थियो त्यो प्रारूपलाई बदल्नका लागि र राजनैतिक निकास दिनका लागि र देश रक्षाको लागि, जनहितका लागि अर्को एउटा सरकार बनाउनु पर्यो, यिनीहरूले हित गरेनन् भनेर शेरबहादुर देउबा र खड्गप्रसाद ओलीजीको बिचमा ठाउँ ठाउँमा यसरी मिटिङ भएर त्यो निकासको बाटो खोज्ने काम भएको भने पक्कै होइन। यो सङ्कट कहाँ हो भने संविधान आफै विवादास्पद छ, यसमा धेरै छिद्रहरू छन्। भन्दैमा म कानुनको विद्यार्थी हुँ, संविधान सबै मानेमा खराबै पनि छैन। यो संविधानले धेरै कुराहरूलाई समावेश गर्न खोजेको छ, तर यसमा धेरै विवादित कुराहरू पनि छन्। तथापि हामीलाई चाहिने चाहिने कुराहरू मात्रै हेर्दाखेरि पनि यो संविधानले वास्तवमा आफैलाई आएको सङ्कट भन्दा पनि, संविधानभित्र अहिले देखा परेको सङ्कटभन्दा पनि तपाईँको अहिलेको पृष्ठभूमिको जुन अभिव्यक्ति आयो नि, त्यसको सन्दर्भमा म के भन्न चाहन्छु भने यो सङ्कट राजनीतिका नाममा, सरकार चलाउने नाममा, राजनीति गर्ने नाममा, हामी राजनीतिक व्यक्तित्वहरू, नेताहरू हौँ भन्ने नाममा यो माफियाहरूबाट सञ्चालित, माफियाहरूबाट नै चल्ने, माफियाहरूलाई चलाउने, देश र राष्ट्रको हित विरुद्धमा जाने, भ्रष्टाचार गर्ने। यहाँ त खोला नालाका जग्गा जमिन वन जङ्गल कहीँ छैन। रेसुङ्गा गुल्मीको वनमा नगरपालिकाले अन्याय गरेर जबरजस्त त्यहाँ होटेल चलाएको केस पनि हामी कहाँ आइपुगेको छ, हामी गर्दैछौँ। धोबी खोला, ललिता निवास, सर्दु जलाधार, सगरमाथा राष्ट्रिय निकुञ्जका कुराहरू छाडिदिनुहोस्।
सगरमाथा,
अब यहाँ कमल पोखरी पाटनको कुरा आइराखेको छ, यसमा यो राजेन्द्र साक्य भन्ने मान्छेले जग्गा दर्ता यो अनि यो के मणि यिनीहरूको नाममा त्यो जग्गा ल्याइएको छ, त्यो पनि उजुरी हामी कहाँ आएको छ, हामी हेर्दैछौँ सबै कुराहरू। सार्वजनिक जग्गाहरू कहीँ पनि बाँकी छैनन्। यो सबै मान्छे व्यक्ति विशेषले व्यक्ति विशेषको बल बर्कत बुद्धि बर्कतले गर्ने काम होइन यो। यसमा सरकारी संलग्नता, सरकारी पदीय हैसियतमा भएका मान्छेहरूको सहमति बेगर वा उनीहरूले फाइदा लिए बेगर यस्तो सरकारी जग्गाहरूलाई अपचलन गराइन सक्ने अवस्था छैन। त्यसकारण मैले के भन्न खोजेँ उमेशजी भने, जताबाट हेर्दाखेरि पनि ललिता निवासको मुद्दा चल्यो, त्यसको नाइके मान्छेको माधव कुमार नेपाल सिआइबीले मुद्दा चलाउन खोज्यो, उसलाई यही प्रचण्ड सरकारले महाधिवक्ता कार्यालयलाई दबाब दिएर मुद्दा चलाउन दिएन र उसलाई क्लिन चिट दिन लगाइयो महाधिवक्ताको कार्यालयबाट, र उसले दुई दुई तीन तीन पटक निर्णय गरेर ललिता निवासको जग्गालाई भेडाको मासु बाँड्या झैँ आफ्ना मान्छेहरूलाई बाँडेर निर्णय गरेर जग्गा अपचलन गरेको त्यस्तो मान्छेलाई अहिले कानुनले कारवाही गर्न नदिएको अवस्था छ।
बाबुराम भट्टराई जोगायो,
दण्डहीनताको त्योभन्दा पराकाष्ठा र त्योभन्दा सठिक उदाहरण केही पनि हुन सक्दैन।
पराकाष्ठा,
त्यसकारण मैले के भन्न खोजेको भने यो माफिया नियन्त्रित सरकार आफै आफै माफिया जस्तो छ, आफैले बनाएको संविधान आफैले उल्लङ्घन गर्छ, कानुन मान्दैन, अनि अदालतमा कहिलेकाहीँ मुद्दाहरू पर्दाखेरि पनि अदालत प्रभाव पार्ने प्रयास गर्छ, चेष्टा गर्छ। त्यसका बर्गेल्तै उदाहरणहरू छन्। कसरी भन्नुहोला तपाईँहरूले, कसैको मुद्दा एकाध हप्तामा टुङ्गो लाग्छ, अदालतमा कारवाही हुन्छ। कसैको मुद्दा वर्षौँ भयो, त्यति बेलाको सभामुख अग्निप्रसाद सापकोटालाई ज्यान मुद्दा लागेन, के कान्छा लामा कि कसलाई जिउँदै खाडल खनेर, अर्जुन लामालाई जिउँदै खाडल खनेर पुर्याएको मुद्दा हो नि त।
अर्जुन लामा,
त्यस्तो मुद्दा सर्वोच्च अदालतमा बासी परेको कैयौँ वर्ष भयो, अदालतले हेर्दैन।
अदालत हामीसित त्यस्तो छ। अदालतमा भ्रष्टाचार हुन्छ, रिपोर्ट बन्छ, रिपोर्ट लुकाइन्छ, माग्दा दिइँदैन। अदालत विरुद्ध, न्यायाधीशहरू विरुद्ध मुद्दा पर्छन्, त्यो मुद्दा दर्ता गर्न दिइँदैन। यावत कुराहरू छन्। त्यसकारण मैले के भन्न खोजेको भने राज्य संयन्त्रित निकायहरूलाई पनि आफ्नो माफिया तन्त्र अन्तर्गत प्रभाव पारिएको अवस्था छ। हामी कानुन खेलाएर कानुन दिनदिनै हामी यही सार्वजनिक सरोकारको मुद्दाहरूमा जान्छौँ। त्यसै कारणले हामीले उठाउनु पर्ने मुद्दाहरू पनि उठाउनु भ्याइराखेको अवस्था छैन। यो सबै टेबलैभरिका यी फाइलहरू, यो उजुरीका फाइलहरू हुन्। हामी अनुसन्धान गर्दैछौँ, त्यसलाई हेर्दैछौँ। हामी ढिलो हुन्छ, कानुनको कुरा हो, केलाउनु पऱ्यो।
यो किन यस्तो किन? अब हेर्नुहोस्, अदालतले फङ्सन गर्न सकेका छैन, सरकारले फङ्सन, कार्यपालिकाले फङ्सन गर्न सकेका छैन, आज संवैधानिक निकायहरू कुनै पनि चाहिँ फङ्सन गर्न सकिरहेको छैन। यसको प्रमुख अब्जस दोष त यही संविधान, यहाँको अगाडि भएको 72को संविधानलाई दिइन्छ। यो किन जोडेँ मैले भने अहिले सरकार गठनको प्रक्रियामा पनि यही संविधानमाथि चाहिँ मान्छेहरूले प्रहार गरिरहेछन्।
केही हदसम्म
76का धारा 1 देखि 8 सम्मै चर्चाका विषयमा छन्, 2 र 3 त सर्वाधिक चर्चामा छन्। किन यति धेरै विवादमा संविधान?
तपाईँले संविधानमै आउनुभयो, 76को 2-3 मै आउनुभयो, म आउँछु। अघि मैले के भन्दै थिएँ भने नि, सङ्कट, संवैधानिक सङ्कट भन्दा पनि यो सङ्कट, यो अपराधीकरणमा उन्मुख राजनीतिक नेताहरू र सरकार, यिनीहरूको अपराध गर्ने र सरकार देश लुट्ने, पैसा कमाउने हो, यो प्रतिस्पर्धामा रहेको हुनाले जे जे जस्तो भए पनि कानुन त हामीसित छ नि।
सरकारकोलाई ढाल बनाएर लुकाउने
विवादित तपाईँले भने बमोजिम यो साह्रै नै विवादित संविधान भनेको अवस्थामा पनि यो संविधान त हामीसित छ नि। यही संविधान अन्तर्गतको राज्य संरचनाहरू पनि छ हामीसित। त्यो कतिको विवादित छ, कतिको यो प्रभावकारी रूपमा चल्न सकेको छ वा छैन, त्यो बिस्तारै आउला।
फङ्सन गर्न कति सकेको छ भने
त्यो हामी त्यसैका लागि पनि लडाइँ लड्दैछौँ। तर मैले के भन्न खोजेको भनेदेखि यिनीहरूले राजनीतिक निकास र देशको विकास अनि जनहितका कामका लागि त्यस्तो राजनैतिक विकल्प दिने उद्देश्यले यो गठजोड भएको थिएन क्या। यो गठजोड भएको थिएन भनेर विरोध गरेर यो सरकार ठिक छ मैले भन्न गएको होइन।
होइन, पहिलाको पनि त यसै गरी भएको थियो नि। 79 पछि तपाईँ हामीले चुनाव देखेकै छौँ त, एउटा गठबन्धनबाट चुनाव लड्ने अनि अर्को पार्टीको समर्थनमा प्रधानमन्त्री बन्ने श्रृङ्खला त प्रचण्डले नै सुरु गरे हुन्, होइन र?
हो।
बालकोटमा गएर प्रधानमन्त्री बने, फेरि बुढा नीलकण्ठको आशीर्वादले प्रधानमन्त्री टिकाए, फेरि बुढा नीलकण्ठलाई प्रधानमन्त्री बाँड्नुपर्ने बेलामा फेरि बालकोटमा गएर लम्पसार परे। अनि अहिले पनि उनी इन्डियाको भ्रमण गरेर फर्किँदाखेरि फेरि बुढा नीलकण्ठको शरणमा जाँदैछन् भन्ने आभास भएपछि केपी ओलीले सत्ता प्लट गरेको भन्ने त चर्चा बाहिर आइरहेछ त। के हो त खासमा? यहाँले भनेको जस्तो देउबा र ओली साँच्चीकै गिरिबन्धु टिकापुरको घटना र गिरी के अरे हाम्रो यो भुटानी नक्कली भुटानी शरणार्थीबाट जोगिनका लागि सरकारको सहाराको त्यो त्यान्द्रो समाउन खोजेका हुन् अथवा प्रचण्डले देउबासँग काँध फेर्न थालेपछि ओलीले यो गरेका हुन्, के हो त वास्तविकता?
अब यस्तो छ, अब प्रचण्डले देउबासित काँधमा काँध मिलाएर सरकारमा रहने वा ओलीसँग गरेर रहने त्यो कुनै नौलो कुरो रहेन। यिनको आवश्यकता अनुसार सानसानो कुराहरूमा वैमनस्यता भयो भने पनि त्यो गर्न सक्ने अवस्था त राजनीतिक धर्म कर्म सबै बिर्सेर सत्तामा जान पाउने त्यो गोलचक्करको जुन कुर्सीको खेल हुन्छ त्यसमा सामेल भइसके पछाडि त त्यो के कुरा ठुलो हो भनेर जान्नुपर्ने कुरै रहेन।
त्यसो भए ओली र देउबाको अहिलेको गठबन्धनलाई पनि सामान्य मान्ने हो न त हामी।
मूल कुरा यसलाई सामान्य नै मान्ने हो नि त, राजनीतिक निकासको लागि होइन। म त्यहीँ आउँदैछु उमेशजी। यो राजनीतिक निकास देशको विकास र जनहितका लागि यो हुन गइराखेको छैन। अपराधलाई छोप्नका लागि आज चाहेर नचाहेर आफ्नो क्यान्टोनमेन्टको समस्या आफूसित छ, प्रचण्डजीसित। त्यो क्यान्टोनमेन्टको सरकार के अरे विवाद खोल्न सक्ने सरकार भोलि गठन हुन सक्दाको अवस्थामा त के होला त्यो प्रचण्डजीले त्यति बेला अनुमान गर्न सक्नुहोला नसक्नुहोला, हामीले पनि अहिले त्यो सोच्न मात्रै सक्छौँ। त्यो अवस्था आउँदैन भन्न सकिँदैन। र त्यही आरोप खेपेर बसेको सरकार नै छ। त्यसकारण त्यो सरकार उचित हो राम्रो हो भन्न सकेको खोजेको होइन मैले। तर जे जसरी हुन्छ सरकार चलिराखेको बेलामा चलिराखेकै आफूले दिइराखेको समर्थनलाई त्यो हिजो सबै कम्युनिस्टहरू एक भएर एक ढिका भएका होइनन्। दुई तिहाई करिब करिब दुई तिहाईको सरकारलाई एकदमै त्यो मात लागेर मैले जे पनि गर्दा हुन्छ भनेर प्रतिनिधि सभा भङ्ग गरिसकेपछि राजनीतिक अस्थिरता र यो देश डामाडोलमा पुर्याएको कसले? ओलीले होइन, खड्गप्रसाद ओलीले हो नि हो। त्यस पछाडि फेरि राजनीतिको धर्म बिर्सेर आफ्नै कार्यकर्ताहरू काट्ने मार्ने मान्छेहरूसित चुनावी गठबन्धन गरेर चुनाव लड्ने यही काङ्ग्रेस पार्टी होइन, यही शेरबहादुर होइन। अब यिनीहरूमा तपाईँको राजनीतिक खोजी, राजनीतिक नैतिकताको खोजी गर्नुहुन्छ भने त्यतातिर हामी जान सक्दैनौँ, सुहाउँदैन हामीहरूलाई। यिनीहरू अपराधीहरू नै हुन्। यिनीहरू राजनीतिक रूपमा यिनीहरूसित कुनै धर्म छैन, यिनीहरूको कुनै निष्ठा, कुनै आदर्श छैन।
तर नि सर, एउटा महत्त्वपूर्ण कुरा नि, संसारको जुनसुकै पनि अब यहाँ लोकतन्त्र छ छैन म भन्न सक्दिनँ। संविधान त 2072 को संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको भनेर लेखिएको छ। तर यो देशमा लोकतन्त्र छ या छैन भन्ने कुरा त आम जनतालाई थाहा छ, हामीलाई थाहा छ, कागजमा लेखिएको कुरा हो। एउटा लोकतान्त्रिक मुलुक, कागज अनुसार कुरा गर्दैछु है सर म, एउटा लोकतान्त्रिक मुलुकमा सरकार परिवर्तन गर्नु सामान्य कुरा होला। एउटा दलले खिचडी सरकार बनेपछि, एउटा दलले समर्थन फिर्ता लिइसकेपछि अर्को दलसँग मिलेर सरकार बनाउनु सामान्य कुरा होला, यसलाई धेरै ठुलो नबनाऊ। तर प्रचण्डको सरकारले विश्वास ल्याउला नल्याउला अर्को कुरो होला। प्रचण्डको सरकारको समर्थन फिर्ता लिइसकेपछि शेरबहादुर र केपी ओली यहाँले भने जस्तो त्यो अपराध छोप्नका लागि बनेका होलान्, तर संविधानतः उनीहरूलाई सरकार बनाउन मिल्दैन र केपी ओली प्रधानमन्त्री 76(2) अनुसार बन्न हुँदैन भन्ने कुरा संविधानमा छ।
त्यो यस्तो हो, एकदम सही कुरा, खासै गिजुलिएको कुरा होइन।
अहिले यही कुरामा गिजोलिएको छ क्या समाज।
सरसर्ती संविधानको धारा 76 को संरचना हो जसले मन्त्रीमण्डलको गठनको व्यवस्था गरेको छ।
76 को 1बाटै जाउँ है हामी,
अब यो बहुमत पुगेकोलाई मन्त्रीमण्डल गठन गर्न दिने 76को 1ले भन्यो।
76(1)
अनि 2ले के भन्यो भने कसैको स्पष्ट बहुमत छैन दलहरूको भने दुई दल मिलेर बन्न आउँछ भने त्यसलाई पनि सरकार बनाउन दिने भन्यो। र 3ले के भन्यो भने त्यसरी पनि दुई अनुसार पनि बहुमत पनि छैन, दुई अनुसार फेरि ठुला दलहरू मिलेर सरकार बनाउन पनि सकेनन् भने तेस्रोमा आएर के भन्यो भने ती दलहरूमध्ये ठुला बहुमतको दल को छ, कोसित बहुमत छ, उसले सरकार बनाउने अवसर पाउँछ भनेर यसले भन्यो।
2 या 2 भन्ने
र त्यो कुनै पनि सरकारले 2 र 3 को सरकारले 4मा के व्यवस्था गर्यो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्यो। सरसर्ती संविधानको प्रावधान यो सामान्य व्यवस्था हो, यही नै हो।
यो सामान्य छ।
अहिले यही माथापच्ची विद्वान संविधानविदहरू, कानुनविदहरू, राजनीतिक विज्ञहरूको बीचमा, विश्लेषकहरूको बीचमा भइराखेको छ।
विश्लेषकहरू
आफआफ्नो हेर्ने दृष्टिकोण त हुन्छ नै, तर म पहिला तपाईँहरूको यो प्रश्नमा कहाँनिर मैले जानेसम्म है, म पनि कानुनकै विद्यार्थी हुँ, त्यसकारण मलाई के लाग्छ भने यो एउटा जेनेरिक प्रोभिजन हो, सामान्य एउटा व्यवस्था जसले के भन्छ भने निर्वाचन भएका बखत कस्तो हुन्छ, सरकार कसरी बनाउने हो भन्ने परिकल्पना हो। म तपाईँलाई यसको पृष्ठभूमिको रूपमा कहाँ लैजाउँ भनेदेखि यो निर्वाचन भइसके पछाडि प्रधानमन्त्री सरले नेतृत्व गरेको सरकार गठन भइसकेको कुरा तुरुन्तै यो बन्नुपर्ने अवस्थाको अवस्था यो होइन। यो सामान्य व्यवस्था अन्तर्गत त प्रचण्ड सरकार बनिसकेकै हो, विश्वासको मत पनि लिइसकेकै अवस्था हो, लिइसकेकै अवस्था हो।
2079 पुस 10 तिरै सक्यो यो,
त्यो अवस्थाका कारणले त्यसरी लिइसके पछाडि पनि यो गणतान्त्रिक व्यवस्थाभित्र दल बदलका कुराहरू, दलले अर्को दललाई समर्थन गर्ने, कोरम पुर्याउने, सरकार गठन गर्ने आदि इत्यादि खेलहरू संविधानले त्यो बाटो दिए तापनि राजनीतिक स्वार्थ पदीय एउटा हैसियतमा जाने, पुग्ने र त्यसबाट पैसा कमाउने आदि इत्यादि गर्ने त्यो स्वार्थमा लिप्त भएर राजनीतिक दलहरूले फोहोर खेल खेलिसके पछाडि राजनैतिक रूपमा आफ्नो कार्ययोजनालाई स्थिर रूपमा कुनै पनि राम्रै नै प्रधानमन्त्री छ भने पनि उसले लान नसक्ने कुरालाई आत्मसात गरेर भलै यो संविधान ड्राफ्ट म्यानहरू जसले ड्राफ्ट गरे होला नि, यो 8 वर्ष 8.5 वर्ष लगाएर अरबौँ पैसा खर्च गरेर बनाइएको यो संविधान हो, जसलाई मैले भ्रष्टाचारको पुलिन्दा भन्छु है।
त्यो उसको राइट्सको कुरा भयो।
म त के पनि भन्छु भने साँच्चै नै भ्रष्टाचारको खोजबिन अनुसन्धान गर्ने हो भने यो संविधान बनाउने सोकल एक्सपर्टहरू, यो ड्राफ्ट्सम्यानहरूलाई समेत बयान गरिनुपर्ने अवस्था हो। यति धेरै पैसा खर्च भएको छ, गरिएको छ, राष्ट्रिय धनको क्षति गरिएको छ। 8.5 वर्षपछि यो सर्वाधिक विवादास्पद संविधानको जन्म गराइएको छ। त्यस अन्तर्गत तपाईँ हामी अहिले छलफल गरिराखेका छौँ। र म के भन्दैछु भने यही संविधान अनुसार पनि के हो भनेदेखि 76 को संरचना अनुसार सुरुमा निर्वाचनपछिको सरकार त प्रचण्ड बनिसकेको अवस्था होइन त, बनिसकेपछि उसले विश्वासको मत पनि लिइसकेको अवस्थामा जे जसरी दलबदल हुने, सरकार ढाल्ने कामै गर्न नदिने अवस्था यिनीहरूले आफ्नो स्वार्थले मात्रै गर्ने भए, दलहरूको आफ्नो आदर्श सिद्धान्त सबै नामेट गरेर यिनीहरू अगाडि बढ्ने भए, त्यसो गर्न नदिउँ, सरकारले स्थिरता लिन सकोस् कमसेकम 2 वर्षलाई भनेर यो मलाई लाग्छ यो 100 धारा 100 मा जहाँ विश्वासको मत लिनुपर्ने र अविश्वासको प्रस्ताव पारित गर्ने भन्ने कुराहरूको व्यवस्थापन गरिएको छ। त्यसको 4 को अनुबन्धात्मक वाक्यांशमा के भनिएको छ भने 4 वर्षसम्म 2 वर्षसम्म एकपटक प्रधानमन्त्रीले कोही पनि मान्छे प्रधानमन्त्री मन्त्री परिषदको नेतृत्व गर्ने प्रधानमन्त्री भइसकेपछि उसका विरुद्धमा अविश्वासको प्रस्तावहरू ल्याउन नसक्ने भन्ने कुरा यसले व्यवस्थापन गरेको छ। त्यस पछाडिको विधायनी मकसद के हो भने कमसेकम 2 वर्षसम्म केही नगर भनेको। भलै यहाँनिर के देखिन्छ भने धारा 100 को उपधारा 4 को संरचनाभित्र त्यसै अन्तर्गतकै अनुबन्धात्मक वाक्यांश हो भन्ने जस्तो देखिन्छ। यहाँ अविश्वासको प्रस्ताव ल्याइसके पछाडि, अविश्वासको प्रस्ताव एकपटक ल्याइसके पछाडि मात्रै पनि होइन त्यो, म त्यति पनि मान्न तयार किन छैन भने प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य के अरे यो तर प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म भनेको के हो त?
एकपटक अविश्वासको प्रस्तावले
पहिलो 2 वर्षसम्म उसलाई नचलाऊ त भनेको हो नि त।
जस्तो यो यहाँनिर जस्तो प्रचण्ड 2079 सालमा प्रधानमन्त्री भए, 79 पुस 10 मा प्रधानमन्त्री भएका प्रचण्डलाई 81 पुस 10 सम्म अविश्वासको प्रस्ताव ल्याउन पाइएन।
हो,
अब त्यो अविश्वासको प्रस्ताव कथम कदाचित फेल भयो भने फेरि अर्को एक वर्ष नपुगी अविश्वासको प्रस्ताव ल्याउन पाइयो।
त्यो ल्याउन भनेको
यो चाहिँ अविश्वासको प्रस्तावको हकमा भयो।
हो,
तर अहिले प्रचण्डमाथि त कसैले अविश्वासको प्रस्ताव ल्याएको छैन।
ल्याएको छैन, ल्याएको छैन।
उनलाई समर्थन गर्ने दलले समर्थन फिर्ता लिइसकेपछि प्रचण्डले त्यो कुन धारामा उल्लेख छ त्यहाँ हजुरसँग संविधान छ, प्रचण्डलाई समर्थन गर्ने दलले समर्थन फिर्ता ल्याएको हकमा
धारा 100 को उपधारा 2 हो।
उपधारा 2 बमोजिम प्रचण्डले 5 पटक विश्वासको मत लिएको सङ्ख्या पुग्छ अहिले। भन्नुको मतलब उनलाई जति बेला पनि समर्थन फिर्ता लिन सक्ने भयो नि चित्त नबुझेपछि कुनै पनि दलले उनलाई फिर्ता समर्थन कसै कुनै दलले, सत्तामा आबद्ध कुनै दलले, सरकारमा आबद्ध कुनै दलले समर्थन फिर्ता लिएको खण्डमा उनले 30 दिनभित्र विश्वासको मत प्रकट गर्नुपर्छ।
त्यो व्यवस्था
त्यसकारण एमाले अहिले उनीमाथिको समर्थन फिर्ता लिइसकेपछि उनले एक महिनासम्म विश्वासको मत लिनु पर्थ्यो र 28 गते सोही प्रयोजनका लागि उनी अगाडि बढ्दैछन्।
पर्सि 28 गते होइन त?
हजुर हो, यहाँनिर केही छ अरू
हो, त्यो एकदम ठिक छ। तपाईँको बुझाइ र सोधाइ एकदमै संविधान सापेक्ष छ, तर मैले त्यो बुझाइको विरुद्धमा म जान खोजेको होइन। मैले समग्रमा एउटा सैद्धान्तिक पक्षलाई के उजागर गर्न खोजेको हुँ भने विधायनी निर्माताहरूले, यो संविधान निर्माताहरूले त्यति बेला यो राजनीति साह्रै नै फोहोर खेल भएर जति बेला पनि सरकारलाई ढाल्न सक्ने स्थिति आइसकेको हुनाले कमसेकम पहिलो 2 वर्षसम्म है चलाउनुहुन्न भन्ने एउटा सामान्य त्यो एउटा अवधारणा बनाएर त्यो अवधारणालाई यहाँ राख्यो।
कन्सेप्ट
राख्दाखेरि धारा 100 को उपधारा 4 अन्तर्गतको मात्रै हो भन्ने गरेर राख्यो।
माथिकोले त्यही
तर यहाँ एउटै विचारणीय कुरा के छ भने नियुक्त भएको पहिलो 2 वर्षसम्म केही नगर त भन्यो नि त, पहिलो 2 वर्षसम्म अविश्वास प्रस्ताव नले भनेको हो भन्ने अर्थ यसले दियो।
दियो, तर सायद त्यही हुनुपर्छ।
तपाईँको बुझाइ पनि त्यही हो, तर यसको पछाडिको ऱ्यासनल के हो भनेदेखि कमसेकम 2 वर्षसम्म अविश्वासीको पनि प्रस्ताव नल्याऊ भनिसकेपछि त 2 वर्ष त एकदमै काम गर्न दिइनुपर्छ। जो पनि प्रधानमन्त्रीलाई भनिसकेपछि कमसेकम आफ्नै साथ सङ्गतले प्रधानमन्त्री बनाइसके पछाडि त्यहाँ कुनै पनि राजनीतिक धर्मबाट विचलित नभइकन तिमीहरू 2 वर्षसम्म केही नगर भनेको पनि त हो नि। तर जुन त्यो अधर्मको काम अहिले भयो नि, धर्म विपरीत, उसलाई विश्वास दिइयो, सरकार बनाउन लगाइयो, लगाइसकेपछि फेरि मैले भने गिरिबन्धु टी स्टेटमा मुद्दा चलाउने भयो भनेपछि अब र
भुटानी शरणार्थी र टिकापुर
यो भुटानी शरणार्थी, टिकापुरको जग्गाकाण्ड होइन, अनि त्यसपछि लाउड बढी न्यारो बढी धेरै कुराहरू छन्, एनसेलका कुराहरू छन्।
यो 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 यसमा यथार्थ छ कि छैन? जस्तो ल भुटानी शरणार्थी र टिकापुरको घटनामा त मुद्दा चलाउन सक्थे, प्रचण्डले पनि सक्थे, रविले पनि सक्थे, यो सरकारले सक्थ्यो। तर गिरिबन्धु टी स्टेटमा केपी ओलीमाथि मुद्दा चलाउन यो सरकारले सक्थ्यो? किनभने सबैभन्दा ठुलो दल उसकै आडमा यो सरकार अडिएको छ। र रवि लामिछानेमाथि पटक पटक सहकारीको विषयमा प्रश्न उठ्दा सार्वजनिक फोरमबाटै केपी ओलीले रवि लामिछानेको बचाउमा बोलेका कुराहरू यहाँले पनि सुन्न सक्नुहुन्छ।
बिल्कुल।
के रवि लामिछानेमाथि उजुरी परेको छैन भन्ने केपी ओली, संसदमा पनि रवि लामिछानेले दुःख जसरी बिहोर्ने अवस्था आउँथ्यो प्रतिपक्षबाट, त्यति बेला चट्टानसरी खम्बासरी उभिने केपी ओली। त्यति मात्रै होइन, संसदीय समिति बनाउन खोज्दाखेरि काङ्ग्रेसले आत्महत्या गरे पनि संसदीय समिति बन्दैन भन्ने नेकपा एमाले, त्यसको पनि अध्यक्ष केपी ओलीलाई के डर थियो त्यो गिरिबन्धुको केसमा रवि लामिछानेले पक्राउ गरेर जेल हालिहाल्छन् भन्ने थियो र?
उमेशजी, धेरै गम्भीर प्रश्न हो यो। तपाईँको यो प्रश्नमा मैले अघि बाँकी रहेको जवाब दिन बाँकी रहेको कुरालाई थाती राख्नुपर्ने स्थिति छ। म पछि फेरि सम्झेँ भने फेरि आउँछु।
त्यहाँ
तर म अहिलेको तपाईँको यही प्रश्नलाई जवाब कहाँनिर दिन्छु भने, गृहमन्त्रीले मुद्दा अनुसन्धान गर्ने होइन,
फाइल खोल्ने कसले हो?
फाइल खोल्ने प्रहरीहरूले हो,
गृह मन्त्रालयको दराजमा फाइल हुन्छ, त्यहाँ भ्रष्टाचारीको।
त्यहाँ नहुन सक्छ।
अनि रवि लामिछानेले फाइलका नाममा किन तर्साइरहे मान्छेलाई? कहिले 25वटा फाइल खोल्छु भने कहिले 30वटा फाइल।
अब त्यो त्यो त्यतातिर आउँला, त्यो भुक्ने कुकुरले टोक्दैन भने जस्तो कुरा हो। कहिल्यै पनि अपराधीहरू विरुद्धमा अनुसन्धान गर्ने कुराहरू हल्ला गरेर गरिँदैन हो। अनि तपाईँले सोध्नुभयो नि, यस उस कारणले खड्गप्रसाद ओली त यत्रो पावरफुल मान्छे, उसलाई के पो हुनसक्छ र?
रविले त गर्न सक्ने केही थिएन नि।
अनि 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 त्यो कारणले नै गठबन्धन गरेर सरकार ढाल्नु पर्या हो त भनेर तपाईँले यो प्रश्न सोध्नु भएको हो नि त छोटकरीमा, मैले बुझेअनुसार, होइन त?
हो हो हो, एकदम।
यसमा मेरो जवाफ के छ भने, खड्गप्रसाद ओली जति नै पावरफुल व्यक्ति हुनुहुन्छ भने पनि यहाँ कुरा के हो भने, गिरिबन्धु टी स्टेटमा मुद्दा चलाउनको लागि त्यसैले त मैले भन्छु राज्य संयन्त्रहरूलाई थिलो थिलो बनाइयो, भ्रष्टहरूको अखडा बनाइयो। राज्य संयन्त्रलाई जे जस्तो संयन्त्र जे जसरी चल्नु चलाइनु पर्दछ त्यसरी चलाउन दिइएन। अदालत समेतलाई आक्रान्त गरिएको छ र कब्जामा लिइएको छ न्यायालय समेतलाई। मसित बर्गेल्ते प्रमाणहरू एक एक प्रमाणहरूबाट केलाएर यो फलना यो मान्छेको गोजीबाट आएको न्यायाधीश, यो यहाँबाट आएको न्यायाधीश म भन्न सक्छु हो।
बाफ्रे,
यस्तो अवस्था छ अवैधानिक।
सबै न्यायाधीश गोजीबाटै हो।
अब क्याडर बेस जजहरू छन्, उहाँहरूको प्रक्रिया गलत भएको होला, प्रक्रिया दूषित होला, तर आउनुपर्ने मान्छेहरू उहाँहरू आउनु भएको छ। तर बाहिरबाट नियुक्त मान्छेहरू वा न्यायाधीश नभएका तर प्रशासनतिर भएका मान्छेहरूलाई जसरी ल्याइएको छ त्यसरी ल्याइएका मान्छेहरू चरम विवादका चुलीमा छन्। कसैको मुद्दा परे मुद्दा त्यसै थानको लगाइयो, यावत कुराहरू छन्, त्यतातिर नजाउँ।
हस्,
मैले के मात्रै भन्न खोजेँ यहाँलाई भने, खड्ग ओलीको पावरको कुरा राज्य संयन्त्रलाई सिद्ध्याइएको छ।
खड्ग ओलीको पावरको कुरा गर्दैछु।
राज्य संयन्त्र सिद्ध्याइएको छैन भने नेपालको एउटा अगस्त अर्गनाइजेसन हो पुलिस अर्गनाइजेसन भनेको, त्यो पुलिस अर्गनाइजेसन गृहमन्त्रीलाई समेत कानुन बमोजिम हेर्ने हो भने हो, तर त्यो पुलिसले हो नि त अनुसन्धान गर्ने त। त्यसकारण पुलिसले अनुसन्धान गर्न सक्थ्यो। राजनीतिक मन्त्रीको तहबाट राजनीतिक लेभलमा कुनै हल्ला मचाएर झ्याली पिटाएर अनि बल्ल यहाँ हामीले यो गर्दैछौँ भनेर गरिने कुरै होइन। त्यो गर्न सकिने अवस्था थियो। त्यो भोलि यो अवस्था रहन पनि सक्छ। भोलि तपाईँ पुलिसको अर्गनाइजेसन के हो, पुलिसको कानुन बमोजिम म चल्छु भनेर चल्ने एउटा आइजिपी त्यहाँ जान्नुहुन्छ, एबिसिडी, अहिलेको आइजिपीले पनि त्यो गर्न आँट गर्ला। त्यसो गर्यो भने रवि लामिछानेले उसलाई रोकेर रोक्न सकिने अवस्था रहँदैन जबसम्म उसलाई कानुन बमोजिम बर्खास्त गरिँदैन, पदबाट हटाइँदैन। ठिक हो। त्यति बेला त गिरिबन्धु टी स्टेटमा ओलीलाई मुद्दा चलाउन नसक्ने कारण के थियो र? थियो। त्यसमाथि पनि हल्लाइले पनि चल्ने भन्ने डर त लाग्यो होला, दोषीलाई त डर हुन्छ नि त, हो। त्यो त दोष त यस्तो हो, वास्तवमा राष्ट्रलाई यति अपूरणीय क्षति पुर्याउने गरेर गिरिबन्धु टी स्टेटमा बदमासी भएको छ। यो ओलीको क्याबिनेटबाट निर्णय भएको छ। त्यसमा सामेल काङ्ग्रेसहरू पनि छन् भनिएको छ। हामीले त्यसको प्रमाणहरूको उत्खनन गर्दैछौँ। सबै दलहरू सामेल छन् भनिएको छ, तर औपचारिक रूपमा
मैले भेट्टाएको अनुसार प्रचण्ड र माधव नेपाल बाहेक गिरिबन्धुमा पैसा नखाने उपल्लो स्तरको नेता कोही पनि छैन अरे,
त्यसमा म अहिले विश्वास गर्न सक्दिनँ। हामी प्रमाण केलाउँछौँ, त्यसको अनुसन्धान हामी आफ्नो तरिकाले गर्दैछौँ। अहिलेसम्म हामी ढुक्क भएर भन्न सक्ने अवस्था के हो भने खड्गप्रसाद ओलीजीको प्रधानमन्त्रीत्व कालमा यसलाई औपचारिक रूपमा यो बदमासी गर्ने निर्णय भएको छ र जसलाई अदालतले उल्टाइसकेको छ।
जसलाई अदालतले उल्टाइदिइसक्यो।
सम्मानित
कानुनी राज्य हुन्थ्यो भने केपी ओलीले दोषी हुन् नि, होइन र?
दोषी हुने त्यो फैसलाबाटै दोषी देखिन्छ त।
अनि कहिलेसम्म जोगिन सकिन्छ त यहाँबाट?
अब जोगिन सकिँदैन।
प्रधानमन्त्री त अजम्बरी होइन नि।
कानुनलाई शिथिल ढिलो बनाउन सकिन्छ र कानुन कछुवा गतिमा हिँड्छ र यसले गन्तव्य लिएर छोड्छ। त्यसकारण त्यो गन्तव्यलाई साथ दिनुको लागि हामीले यो अभियानको जन्म गराएका हौँ, सत्य र न्यायको अभियान। त्यसकारण त्यो कानुनको खोजीमा प्रमाणको मूल्याङ्कनका आधारमा हामीहरू मुद्दाको दायरी गर्दैछौँ। गिरिबन्धु टी स्टेटको पनि हामी प्रमाण सङ्कलन गर्दैछौँ। यसको पनि मुद्दा उठ्दैन, तपाईँहरू यो नठान्नुहोला, हामीले यो मुद्दा उठाउन सक्छौँ।
अब रवि लामिछानेले जुन किसिमको प्रचार गरे, यो गठबन्धन भत्किनुमा रवि लामिछानेको पनि हात छ भन्छन् क्या। रवि लामिछानेले परिपक्व एउटा राजनीतिज्ञ, परिपक्व मेच्योर एउटा नेताको भूमिका निर्वाह गर्न सकेनन्। सञ्चार गृहमा एउटा पत्रकारले गर्नुपर्ने भूमिका संसदको रोस्टममा गर्न थाले, गृह मन्त्रालयमा गर्न थाले, यहाँले भने जस्तो बोल्न बढी थाले। गृहमन्त्रीले फाइल खोल्ने होइन, गृह मन्त्रालयको दराजमा भ्रष्टाचारीको फाइल छैन, प्रहरीले गर्नुपर्ने काममा रवि लामिछानेले बडो स्टन्ट गर्न थाले। त्यसकारण पनि यो गठबन्धन टुट्न पुग्यो र एउटा गति लिन सकेन भन्छन्। रवि लामिछानेको पनि दोष हो।
यसमा पछि आउँछु। तपाईँको पहिलो जवाफ मैले सिद्ध्याएको छैन, मलाई स्मरण गराउनु होला। रवि लामिछाने कतिको दोषी छन् वा छैनन्, त्यो धेरै कुराहरू छ हो।
त्यहाँ आउला हामी, त्यहाँ आउला,
रवि लामिछानेले वैकल्पिक रूपमा राजनैतिक शक्तिको खोजी गर्ने आम मान्छेहरूलाई धोका दिए वा उसको समर्थनमा काम गरे, त्यसको बृहत विहङ्गम हामीले छलफल गर्न सक्छौँ।
त्यहाँ आउला।
त्यो छलफल गर्ने विषय पनि छ हो।
त्योभन्दा अगाडि गिरिबन्धुकै छ
तर त्यहाँभन्दा अगाडि तपाईँले गिरिबन्धु टी स्टेट के त्यही मुद्दा चल्छ भन्ने डरले यो गठजोड भएको हो त भन्ने प्रश्न मलाई गर्नुभएको। मैले सरसर्ती हेर्दा त्यही नै देख्छु, त्यही हो। किनभने रवि लामिछानेले हल्ला पिटाए जस्तो गरेर त्यो काम कारवाही हुन सक्थ्यो वा सक्थेन, त्यो तपसिलको कुरा आफ्नो ठाउँमा बाँकी छ। हल्ला पिटाउँदा पिटाउँदै पनि उसले कारवाही गराउन सक्थेन होला, पुलिस फोर्सले कुनै मुद्दाको उठान गर्न सक्थेन होला, त्यो पनि आफ्नो ठाउँमा छ। तर मुद्दा उठ्न सक्ने विषय त हो नि।
हो,
सम्मानित अदालतको त्यो फुल बेन्चको फैसलाले गरेकै कुरा त्यो त आफैमा प्रमाण छ नि हो। हामी त्यसलाई हेर्दैछौँ र त्यहाँ सहर बसेको छ, त्यसलाई उठाउने कसरी हो, त्यो अर्को च्यालेन्ज छ। अहिले जसरी ललिता निवासमा त्यो टोलै टोल बनाएको छ नि, त्यहाँ घरहरू त बनाएको छन् नि हो। बालेनले त्यसलाई भत्काउँछु भनेर ऐलान गरिसक्यो, तर पनि सकेको अवस्था छैन, केही भएको छैन। हामी पनि त्यसलाई के गर्नुपर्ने हुन्छ, हामी त्यसलाई राम्रोसित अध्ययन गर्दैछौँ, के के गर्नुपर्छ वा गर्नु पर्दैन त्यो आफ्नो पाटो छ। तर मैले तपाईँको प्रश्नलाई टुङ्ग्याउँ पहिला, किनभने अर्को प्रश्न आइसकेको छ, जवाफ मैले दिन बाँकी छ।
त्योभन्दा अगाडि अझै अर्को प्रश्न पनि बाँकी नै छ, यो टुङ्ग्यौँ पहिला।
हो बाँकी छ। तपाईँको प्रश्नलाई म के देख्दछु भने एकाएक हल्लै मात्रै भए पनि पिटाउँदाखेरि यिनीहरूलाई यत्रो डर लाग्यो, आर्जुलाई त्यत्रो डर लाग्यो, केपी ओलीलाई ललिता निवासमा सम्मानित सर्वोच्च अदालतले फैसला नै दिइसकेको अवस्थामा त्यो फैसला त अन्यथा हुन सक्दैन नि त। त्यो फैसलाले त वज्रलेप एउटा प्रमाण दिएको छ कि यहाँ बदमासी भएको छ। कसको पालामा भयो? केपी ओलीजीले क्याबिनेटबाट निर्णय गर्नुभएको छ। अनि को हो त दोषी? अनि त्यहाँ उखान टुक्का हालेर मान्छेलाई रल्याएर हुन्छ? सबै मान्छे उसले बनाएका जस्ता दासहरू छन्। हामी अभियानमा किन लाग्यौँ? केपी ओलीजीकै राजनीतिक आस्था बोक्ने साथीहरू मसित हुनुहुन्छ। शेरबहादुर बीपी कोइरालाको राजनीतिक आस्था बोक्ने मान्छे म पनि हुँ। म पृथक एउटा राजनीतिक एउटा विचार बोक्ने मान्छे यो अभियानमा छु हो। राजावादी आस्था बोक्ने मान्छेहरू पनि मेरा अभियानमा छन्। र हिजो एमसिसीको विरोधमा यहाँ आगजनी यही बानेश्वरमा हुँदाखेरि त्यो नेतृत्व दिने, त्यो आन्दोलनमा सामेल हुने वयोवृद्ध मान्छे पनि सच्चा सिद्धान्तनिष्ठ माओवादी साथीहरू पनि हामीसित हुनुहुन्छ, धर्मवादी साथीहरू पनि हामीसित हुनुहुन्छ। हामी त्यसै लागेका छैनौँ। हामी जस्ता मान्छेले त छोड्दैनौँ नि त्यो मुद्दा त, हामी त छोड्दैनौँ नि। ढिलो होला, हामी हेर्दैछौँ, हेरौँ न के हुन्छ। त्यसकारण म के देख्दछु भने त्यो हल्लै मात्रै पिटेको अवस्थामा पनि यिनीहरूलाई त्यति डर लाग्यो। मुद्दा कुनै न कुनै तरिकाले उठ्न सक्छ, यिनीहरूले उठाइहाल्यो भनेदेखि त समस्या त पऱ्यो नि त। उठाए बापत ठिक छ, शेरबहादुरजी पावरफुल हुनुहोला, खड्गप्रसाद ओलीजी निकै नै पावरफुल हुनुहोला, भएको सरकारलाई तुरुन्त अपदस्थ गर्ने क्षमता राख्नुहुन्थ्यो होला, अपदस्थ पनि गर्नुहुन्थ्यो होला। अपदस्थ नहुँदै उहाँहरूलाई हतकडी लगाएर कानुन बमोजिम मुद्दा उठाए के हुन्थ्यो त? के जनता जाग्थेनन्?
सक्थे प्रचण्डले, त्यो ठाउँ थियो।
किन नसक्नुपर्ने कारण के थियो र?
संविधानले कहाँनिर प्रचण्डलाई काम गर्न दिन्छ? जब एमाले विश्वासको मत छिर्त
होइन होइन होइन, सुन्नुहोस् न, तपाईँ धेरै टाढा सैद्धान्तिक पक्षमा जानुभयो क्या। मैले के भन्दैछु भने गृहमन्त्रीले मैले कारवाही गर्दिनँ भन्दा भन्दै पनि पुलिस फोर्सले यो मुद्दाको तहकिकात गर्ने अधिकार राख्छ कानुन बमोजिम। त्यसकारण राज्य संयन्त्रको हामीले त्यो कुरा गरिरहेका छौँ। राज्य संयन्त्रलाई यिनीहरूको गोजीको भाँडा तन्त्र यन्त्र बनाइयो, त्यो अर्कै कुरा छ। त्यसका लागि हामी लडिरहेका छौँ।
कुरा बुझ्नु भएन? त्यसकारण मैले के भन्न खोजेको भने कानुन त हामीसित छ नि, कानुनी निकायहरू हामीसित छ, हो।
अब यहीँनिर नि सर,
मलाई सिद्ध्याउनु दिनुहोस्। त्यसकारण प्रचण्डले कसरी सक्थ्यो होला र भन्ने कुरा ठिक छ, सकेनन्, नसकेर त उसलाई झिकेर उसलाई अहिले लङ्गडो बनाइहालिएको अवस्था छ नि। तर मैले के भन्न खोजेको भने अझै पनि प्रचण्डले यो 2 दिनभित्र पनि सक्ने अवस्था छ।
कसरी
यदि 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 प्रचण्ड राष्ट्रवादी हुन्, मैले हिजो जेसुकै गरेँ राष्ट्रघाती हुँ भनेर मलाई जे जस्तो आरोप नेपाली जनहरूले लगाएका छन्, तर म हिजोको दिनलाई बिर्सेर बिर्सन अनुरोध नेपालीहरूसित गरेर अब उपरान्तका दिनहरूमा कहाँ कहाँ कसले भ्रष्टाचार गरेको हामीले प्रमाणित गरेका छौँ, तिनीहरूलाई मुद्दा चलाउँछौँ भनेर अहिले चलाउँदाखेरि उसलाई केले छेक्छ? उसलाई त अविश्वास त ल्याइसक्यो नि त। अहिले अविश्वासको विश्वासको मत लिनुपर्ने सरकारले अपराधको अनुसन्धान गर्न पाउँछ पाउँदैन? कसले भन्छ पाउँदैन भनेर? अहिले समातोस् न त।
कामचलाउ सरकारलाई केही नगर्नका लागि एमाले र काङ्ग्रेसले निर्देशन दिइसके, वेटिङ प्राइम मिनिस्टर केपी ओली बोलिसके,
होइन होइन होइन, हो निर्देशन, उसको निर्देशन चल्छ, त्यो माफिया निर्देशन हो, त्यो कानुनको निर्देशन होइन। कानुनको निर्देशन त सरकार नरहँदा पनि सरकारी निकायले कुनै पनि अपराधी गतिविधि भएको, राष्ट्र दोहनका कामहरू भएको विषयमा जसलाई पनि अनुसन्धान गरेर लान्छ।
कानुन त
त्यसकारण मैले भन्न खोजेको उमेशजी, मलाई सिद्ध्याउनु दिनुहोस्, मैले के भन्न खोजेको भने कानुन बमोजिम कारबाहीको सिक्वेन्समा आउन सक्ने सम्भावना शेरबहादुर ओलीले पनि देखेकै हो, दैलोमै देख्यो, केपी ओलीले पनि घर दैलोमै देख्यो। त्यसकारण त्यो दैलोमा आउने मान्छेलाई मान्छेले तानेर त लान सक्ने भयो नि, तानेर लगे बापत तान्ने मान्छे सखाप होला, त्यो सखाप पारियो, एकातिर पार्न खोजियो, त्यही गरिएको हो नि सरकारलाई। कठै यो सरकारलाई ढाल्न नहुने सरकार थियो म भन्दिनँ, यिनीहरू सबै बदमासका झुन्डहरू हुन्, यिनीहरूले राष्ट्र दोहन गर्ने सिवाय काम कुराहरू के गरेकै छैनन्। त्यसकारण यिनीहरू जानु जरुरी छ। हामीले के, मैले त कसरी हेरेको छु, हाम्रो अभियानले कसरी हेरेको छ भने यी बदमासहरूको बिचमा लडाइँ भइरहेको छ, कमसेकम यो लडाइँमा एउटा त परास्त होस्, एउटा आधा शक्ति, यो बदमासहरूको शक्ति त माइनस हुन्छ, त्यो जनपक्षमा आउँछ नि, जनताहरू अलि बलियो, अनि आधासित लड्न पाइन्छ नि।
अनि आधासँग मात्रै लड्नुपर्ने हुन्छ
भोलि यही सरकारले यिनीहरूलाई मुद्दा चलाएको अवस्थामा त अझै पनि चलाउन सक्छ। ल आर्जोलाई समातेर मुद्दा चलाओस् त, पुलिसले समातोस् त। अब यहाँ त पुलिसलाई हाउजी देखाइएको छ, कारवाही गरिन्छ।
यो कुरा। अनि यो कुरामा त नि सर, जस्तो आर्जुलाई पक्राउ गर्न सिआइबी गयो भनेर रवि लामिछाने आफै बोले, सिआइबीले विज्ञप्ति निकालेर गलत कुरा हो, हामी कसैलाई पक्राउ गर्न गएको छैनौँ भन्यो। सिआइबीको हालत यो छ, प्रहरीको हालत यो छ। अनि यहाँलाई स्मरण गराउँ,
यसमा सत्यता कसो हामीले भन्न सक्दैनौँ प्रमाण बेगर।
मैले सुनेअनुसार प्रहरी गइसकेको थियो, बिच बाटोबाटै फर्काइयो, सिआइबीले विज्ञप्ति निकाल्यो, कसैको निर्देशनमा निकाल्यो?
तपाईँले सुन्नुभयो, देख्नुभयो नि, यो सुनिएको कुरा हो, माने होला। अब रवि लामिछाने अब आउट गोइङ होम मिनिस्टर भन्ठान्ने होला सिआइबीले।
उनीहरू त अब मन्त्री क्वार्टरै छोडेर घरतिर लागिसके।
अनि त्यसकारण ठुला दलहरूको गठजोड भइराखेको छ होइन, केपी ओली मिलिराखेको छ शेरबहादुरसित, आउने त यिनीहरूकै मन्त्रीहरू हुन्। त्यसकारण त्यो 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 ताबेदारी गर्ने काम भयो होला, तर म त्यसलाई प्रमाणिक रूपमा भयो होला भन्दिनँ, किनभने हामी प्रमाणमा बेस भएर आधारित भएर कुराहरू गर्छौँ।
मैले यहाँलाई स्मरण गराउन खोजेको कुरा, जति बेला केपी ओली यानि कि नेकपा एमालेको प्रचण्डलाई समर्थन थियो, त्यति बेला प्रचण्ड भन्दै थिए प्रहरीले भनेको मान्दैन, कर्मचारीले भनेको टेर्दैन, प्रधानमन्त्रीले भनेको टेर्दैनन् भनेर प्रचण्ड रोइलो गर्दै थिए।
हजुर।
जुन बेला एमालेको समर्थन पनि थियो, उनी पूर्ण बहुमतमा थिए। आज एमालेको मात्रै होइन कि प्रचण्डले 63 दलको मात्रै समर्थन छ, 63 सांसदको मात्रै, 275मा 63 सांसदको समर्थन बोकेका प्रचण्डले यहाँले भनेको जस्तो, रविले भनेको जस्तो 25वटा फाइल खोल्न सक्लान्, आर्जुलाई जेल हाल्न सक्लान्, केपीलाई जेल हाल्न सक्लान्, त्यो हामी कल्पना गर्न सक्छौँ?
यस्तो छ, मैले भनेको कुरा के हो भने कल्पनाको कुरो होइन कि अब त यिनीहरूले आफ्नो धोती सम्हाल्दा सम्हाल्दा हैरान छ नि त, रातारात कहाँ जाने। भोलि अब केपी ओलीले प्रधानमन्त्रीत्व लियो भने वा शेरबहादुरले त्यो त्यो कार्यभार सम्हाल्यो भने अहिले यिनीहरूले जसरी यिनीहरूलाई मुद्दाको हाउगुजी देखायो, तिमीहरूलाई ललिता निवासमा तानौँ, टिकापुर जग्गामा तानौँ, क्यान्टोनमेन्टमा तानौँ, सहकारीमा तानौँ रवि लामिछानेलाई, वा भुटानी शरणार्थीको केसलाई फेरि त्यसलाई पुनर्जीवित गराएर ल्याउँ भन्ने डर देखाएकै कारणले त यिनीहरू यत्रो डरायो भने अब भोलि सरकारमा आउँदाखेरि यो सरकारबाट बाहिर जानुको हालत के होला?
क्यान्टोनमेन्टमा, सहकारीमा तानु,
यिनीहरूलाई त सिद्ध्याउँछ नि, यति कुरो पक्का हो है त मान्नुहोस्। फेरि प्रचण्डले यहाँ कुनै निकास दिन सकेन, विश्वासको मत लिन सकेनन् भने भोलिपल्टदेखि यिनीहरूको मुद्दा चल्छ, यिनीहरूको मुद्दाको अनुसन्धान सुरु गर्छन् यिनीहरू, र क्यान्टोनमेन्टको मलाई लाग्छ फाइल खोलिन्छ। र क्यान्टोनमेन्टको फाइल नखोलिन पनि सकिने अवस्था के कारणले छ भने अब यही खेलमा उसले उसलाई चलाउँछ कि भनेर पनि अरूलाई ढाल्ने, जगेर राख्ने, अनि फेरि यही खेल फेरि प्रचण्डले पनि सुरु गरेर फेरि सरकारमा जाने।
जगेडा त राख्नु पर्यो नि फेरि।
अनि तिमी हामी जो जोसुकै आए पनि हल्ला गरेर जनताहरूलाई एउटा भ्रम सिर्जना गरिरहने, कारवाही त यसले गर्न खोजेको थियो, यसले गर्दा ढाल्यो, मलाई काम गर्न दिएन भन्ने पार्ने त्यो खेल फेरि पनि नहोला भन्न सकिन्न। यिनीहरू लाजका पसारोहरू हुन्, यिनीहरूको कुनै नैतिकता छैन, यिनीहरू नङ्गा बादशाहहरू हुन्।
मलाई त लाग्छ नि सर, यिनीहरू कसैले कसैले जेल हाल्नेवाला छैनन् यो व्यवस्थामा, किनभने जोगिनु छ नि त।
नहुन सक्छ, नहुन सक्छ। त्यसकारण उमेशजी, त्यसकारण हामी अनवरत रूपमा तपाईँले ल्याउनुहोस् गिरिबन्धु टी स्टेटको कुरा, ललित के अरे टिकापुर जग्गा काण्डको कुरा हो, यो सगरमाथा के अरे भुटानी शरणार्थीको कुरा, अनि लाउडबडी न्यारोबडी वाटेभर एनसेलका कुराहरू हामी बिस्तारै प्रमाणिक अन्वेषण अनुसन्धान त्यसको विश्लेषण गरेर जुटाएर मुद्दाहरू नै उठाउनेवाला छौँ। हामी यिनीहरू कहाँ जान्छन् को जान्छन् हामीलाई थाहा छैन। यिनीहरूले जसले जे जे गरेका छ हामी प्रमाण पाएसम्म मुद्दाहरू ल्याउँछौँ, लान्छौँ। ढिलो भएको छ, यो एकदमै यो चिठी लेखा जस्तो कुरो हुँदैन, मुद्दा लेख्ने कुराहरू हामी यो काम गर्दैछौँ।
अब म यहाँसँग यो क्लियर हुन खोजेको कुरा नि, जस्तो यिनीहरू आफ्नो ज्यान जोगाउनका लागि नयाँ सत्ता गठबन्धन गराउँदैछन्, यहाँ हामीले यो कुरा जानकारी गराइसक्यौँ। प्रचण्डलाई विश्वासको मत लिनुपर्ने बाध्यता थियो कि प्रचण्डलाई एमाले समर्थन फिर्ता झिकेपछि प्रचण्डले अरू कदम चाल्न सक्ने संवैधानिक व्यवस्था थियो या थिएन? जस्तो एमाले समर्थन फिर्ता ल्याए पनि प्रचण्डले केही गरिहाल्छन् कि, प्रचण्डले देश जोगाइहाल्छन् कि, प्रचण्डले अपराधी समाइहाल्छन् कि भन्ने मान्छेहरूलाई थियो।
त्यो डर थियो
एक महिनासम्म प्रचण्डलाई समय छ, अब प्रचण्डले के के गर्छन् है, कतिपयले त राजा पनि ल्याउँछन् भनेर समेत बोले, प्रचण्डले सेना परिचालन गर्छन्, प्रचण्डले सबलाई जेल हाल्छन् पनि भने।
बोलेको छन्।
संवैधानिक व्यवस्था के छ? एक महिना समय सुविधा हुँदाहुँदै प्रचण्डले 28 गते नै विश्वासको मत लिनुपर्ने बाध्यता के भयो? यो एक महिनाको समयमा त प्रचण्डले धेरै काम गर्न सक्थे नि त, तर उनले 28 गते 7-8 दिनमै विश्वासको मत लिएर वारपार गरेर घर जान खोजे हो कि, बिल मिलाउन खोजे हो कि, बजेटका कुरा गर्न खोजे हो कि, ठुला निर्णय गरेर आफ्ना पक्षमा केही ल्याउन खोजे हो कि? प्रचण्डले चाहेको भए एक महिनाभित्र के के गर्न सक्थे? त्यो प्रोभिजन केही छ हामीसँग संविधानमा?
प्रोभिजनको कुरो हेर्दाखेरि यसभन्दा अगाडि पनि प्रचण्डजीले, प्रधानमन्त्रीज्यूले यस्तो मतहरू लिएको त देखियो नै, होइन?
4 पटक त लिइसकेको छ,
उहाँ त्यसमा अभ्यस्त हुनुहुन्थ्यो र उहाँ आफै माइनोरिटीलाई कमान्ड गर्ने नेता हुनुहुन्थ्यो। 31 सिट भन्नु होइन, 32 सिटको ले काङ्ग्रेसको कति छ?
32 सिट, 89, एमालेको 79,
89 सिट, 79 त्यत्रा भीमकाय राजनीतिक दलहरूलाई चढेर
भीमकाय मसँग जादुमय नम्बर छ भनेर नचाहिरहनु भएको थियो,
हो त्यसरी चलाइरहेकोमा उहाँको त्यो ह्याङओभर हो क्या, त्यो कम्प्लेक्स हो एउटा। त्यो के हो भने म 31 32 सिटै लिएको मान्छेले पनि तिमीहरूलाई त शासन गरेकै छु त, तिमीहरूले ठिक छौ भनेकै छौ त भनेर त्यो ओभर कन्फिडेन्स भएर त्यो मत लिइराखेकै बानी परेर अनि उहाँले अहिले मलाई लाग्छ खड्गप्रसाद ओलीजीले त्यो एमालेको तर्फबाट सरकारको समर्थन फिर्ता लिइसकेको अवस्थामा पनि उहाँले अपरझट के देख्नुभयो, मेरो विचार है त्यो, मैले त्यही देख्दछु र त्यो हो, म दावाका साथ भन्छु।
समर्थन फिर्ता लिए,
76-3 मा गएर ओलीलाई उल्ल्याउने हिसाबले ए तिमीले सरकार फिर्ता लिएर के हुन्छ त, म शेरबहादुरलाई बरु सिरोभरो सबै सुम्पिन्छु सरकारको, तर म तिमीलाई देखाउँछु भनेर उसले, ऊ आदि थियो विश्वासको मत लिने परिस्थिति त्यस्तै थियो, यो सबै यो बदमासै बदमासहरूले सरकार चलाएको, त्यसकारण अब चलिराखेकोमा मैले विश्वासको मत लिन्छु भनेर उसले विश्वासको मत पाइराहे सरह गरेर मैले फेरि पनि पाउँछु भनेर उसले घोषणै गर्यो र तुरुन्त गयो।
देखाइदिन खोजे ओलीलाई,
अब यहाँनिर तपाईँले सोध्नु भएको संविधानमा उसले त्यो गइहाल्नुपर्ने अवस्था थियो त, उसले वैकल्पिक अरू उपायहरू खोजेर देशलाई कुनै निकास दिने यो काम कुराहरू गर्न पो सक्थ्यो कि भन्ने कुराहरू।
कतै चुक्या पो छन् कि
यसमा दुईवटा पाटोबाट हेरौँ। एउटा पाटो संविधानमा यसको अक्षरशः जस्तो किसिमको व्यवस्थापन संविधानभित्र गरिएको छ त्यस बमोजिम हेर्दाखेरि प्रधानमन्त्रीजीले यो कुरो ठिकै नै गरेको देखिन्छ। किनभने सरसर्ती यो धारा 100 को उपधारा 2 ले के भन्छ भने समर्थन दिइराखेको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर भन्यो।
विश्वासको मत लिनु,
त्यसअनुसार उहाँले अनुसरण गर्यो। त्यसको पछाडिको उहाँको मकसद के हो भने ओलीलाई उल्ल्याउने र शेरबहादुरलाई बरु बनाउने, 76-3 मा जाने, 76-3 को सरकार बनाउने, ओलीलाई प्रधानमन्त्री हुन नदिने, यो उहाँको त्यो खेल हो।
काङ्ग्रेसभित्र खेल्ने,
अब एकछिनलाई यो राजनैतिक हिसाबले यदि उहाँहरू नैतिक हुनुहुन्थ्यो, अहिलेसम्म एउटा नैतिक धरातलबाट राजनीति गरिराखेका राजनीतिक व्यक्तित्वहरू हुनुहुन्थ्यो वा प्रधानमन्त्री सरकारको नेता हुनुहुन्थ्यो भने र संविधानको अक्षर के छ, भावना के छ, त्यो अनुसार गएको कुरालाई हेर्ने हो भने उहाँले त्यो काम गरेको ठिकै मान्नुपर्ने स्थिति छ।
त्यो संवैधानिक हो।
हो, त्यो संवैधानिक रूपमा उहाँले गरेको कुराहरू खराब गरेको भन्न मिल्दैन। अब एकछिनलाई यो राजनीतिक र नैतिकताले मैले ठिकै गरेँ भन्ने जे उहाँले गर्नुभएको छ सो बाहेक यो राजनीतिक तवरले ठिक गरेको कुराले देशको निकास, भ्रष्टाचारलाई रोक्नको लागि, भ्रष्टाचारीहरूलाई डाम्नको लागि सरकारले के गर्न सक्थ्यो त्यो चाहिँ गरेन,
चुके
त्यो चुक्यो, त्यहाँ चुकेको म प्रमाणित गर्छु अहिले। तर यो देखावी नैतिकता र सैद्धान्तिक एउटा प्रावधान, एउटा संवैधानिक एउटा स्पिरिट जो छ त्यो अनुसार उसले कायम नगरेको भएर त्यसलाई एकछिनलाई मान्नुहोस् न, त्यसलाई उल्लङ्घन गरेर अब उसले के सोचेको हुनुपर्थ्यो प्रधानमन्त्रीले भने म साह्रै विवादित भएँ, नेताहरूलाई कसैलाई भोलि सुरक्षा दस्ता बाहेक टोल टोलमा निस्किँदा मुड्क्याएरै पनि हामीलाई सिद्ध्याउँछ कि भन्ने अवस्था छ। त्यो उहाँलाई अनुभूति पक्कै भएको छ। त्यो अवस्थामा उहाँले के विचार गर्नु परेको हुन्थ्यो मलाई लाग्थ्यो भने म if I were हिम है, म उसको ठाउँमा हुन्थेँ, त्यो ठाउँमा हुन्थेँ भने म त्यति एकदमै बदनामै भएको हुन्थेँ भने पनि त्यो बदनामीका लागि म जिम्मेदार छु, माफी माग्छु नेपाली जनहरू।
तपाईँ भएको भए
अब म उपरान्त समयमा भएको देखा परेको भ्रष्टाचारीहरूलाई म कारवाही गर्छु, अहिले नै सुरु गरेँ भनेर त्यो सुरु गर्ने दिशातर्फ सोचेर यो विश्वासको मत नलिकन बस्या भए के हुन्थ्यो त, के हुन्थ्यो त?
त्यो त संवैधानिक सङ्कट आइगयो नि,
अनि त्यही त सुन्नुहोस् न, म तपाईँलाई के भन्दैछु भने नैतिक रूपमा सैद्धान्तिक रूपमा यसको अनुसरण गरेर मात्रै पनि कुनै देशको निकास, जनताले निकास पाउने, जनताको हित हुने, राष्ट्रको सुरक्षा हुने, हित हुने काम त केही भएन नि त। अब यसको सैद्धान्तिक पक्षतर्फ त्यसको अनुसरण नगरिकन यसलाई अलिकति ए अनैतिक काम, यो संविधानको भावनालाई यसले मिच्यो है भन्ने पारेर पनि, तर देश हितको लागि, राष्ट्रहितको लागि, जनहितको लागि म भ्रष्टाचारको निर्मम त्यो शून्य सहनशीलता सिद्धान्तलाई अपनाएर यसमाथि म निर्मम प्रहार गर्छु भन्ने त्यस्तो किसिमको मनसुबा उहाँलाई जागेको हुन्थ्यो भने त्यो अनुसार जान सक्ने ठाउँ थियो भन्ने म देख्दछु।
के हुन्थ्यो त्यो चाहिँ?
त्यो अनुसार जान सक्ने ठाउँ के थियो? उहाँले विश्वासको मत लिनुहुन्थेन। जस्तै तपाईँलाई यहाँ एउटा उदाहरण जोडिहालौँ। अस्ति कोशी प्रदेशमा हाम्रो सम्मानित सर्वोच्च अदालतबाट के भएको छ भने सरकारले त्यसरी नै समर्थन दिएको दलले फिर्ता लिइसके पछाडि विश्वासको मत लिनुपर्ने भन्ने व्याख्या गरिदिएको छ। त्यो मैले विश्वासको मत लिनु पर्दैन भनेर राम कार्की भन्ने सरकार प्रमुखले उहाँले होइन राम कार्की नै, हिक्मत कार्की होइन,
हिक्मत कार्की, राम कार्की भन्ने त माओवादीको नेता हो, हिक्मत कार्की मुख्यमन्त्री
हिक्मत कार्की को हो है, उहाँले मुद्दै गर्नुभयो हो।
हो,
मुद्दा गरिसकेपछि त्यो मुद्दामा त्यो व्याख्या भयो। तर त्यो अवस्था फरक के थियो म यहाँ अलिकति जोड्न चाहन्छु। त्यो अवस्था के थियो भने उहाँहरूले समर्थन फिर्ता गरिसकेपछि अनि समर्थन फिर्ता गरिसके पछाडि विश्वासको मत लिने काममा त्यो मुख्यमन्त्री नगइसकेको अवस्थामा राज्य प्रमुखले, प्रदेश प्रमुख हुनुहुन्छ नि, त्यसलाई के भनिन्छ, गभर्नर, गभर्नरले होइन तिमीले विश्वासको मत लिनुपर्छ भनेर सरकार अब अर्को बनाउनुपर्छ भन्ने किसिमको कारवाही गरिसकेको अवस्था थियो।
गभर्नर,
त्यो अवस्थामा अहिले सर्वोच्च अदालतले त्यो पनि प्रान्तको लागि हो त्यो व्याख्या गरेको छ। तर यहाँनिर मान्नुहोस्, अब प्रधानमन्त्रीजीले यो 30 दिनको विश्वासको मत लिने उहाँले प्रयास गर्नुहुन्थेन, चुप लागेर बस्नुहुन्थ्यो केही दिन भने पनि। अब जस्तै उहाँले कुनै विकल्पलाई खोजी गर्नुहुन्थ्यो। अब मैले भने नि खोजी उहाँले 30 दिनमा म गएँ भनेर अनायासै जानुको कारण त्यो हो, मैले 76(3) जोडेँ तपाईँलाई हो। र त्यो नैतिक रूपमा संविधानको भावना बमोजिम छ भने तापनि त्यसले देशलाई दिशा दिने काम गर्दैन, किनभने यिनीहरू सबै भ्रष्ट छन्, सबै भ्रष्टाचारीलाई गर्या जस्तो गर्ने, तँ कुट्या जस्तो गर्ने, म रोया जस्तो गर्ने भन्ने किसिमको काम कुराहरू अहिलेसम्म भएको देखिन्छ। यदि यस्तो थिएन भने बरु संविधानको भावना, यसको मकसदलाई कुल्चेको जस्तो, नैतिकतालाई मिचेको जस्तो देखाएर पनि म देशलाई निकास दिन्छु, राजनीतिलाई यतातिरबाट लाँदाखेरि भ्रष्टाचारीहरूलाई म अहिले भर्खरै भएको कानुनअनुसार पनि मुद्दा उठाएर चलाउन सक्छु भन्ने सोच उहाँले जगाएर उहाँले चुप्प लाएर केही दिन बस्नु भएको भए, त्यस्तो किसिमको सोच अनुसारको यदि कारवाही नै थालनी गर्नुभएको भए पनि
जनताको साथ हुन्थ्यो।
जनताको साथको कुरो म पछाडि आउँछु। पहिला कानुनी रूपमा त्यस्तो किसिमको कारवाहीको क्रममा हुन सक्थ्यो। उहाँले यो 78 बमोजिम, धारा 78 बमोजिम संसद बाहेकको कोही त्यस्तो स्वतन्त्र छवि भएको राष्ट्र उत्थान, यो 78मा सङ्घीय संसदको सदस्य नभएको व्यक्तिलाई पनि मन्त्री बनाइन सकिने व्यवस्था छ।
के छ 78को? अनि यो त एक प्रकारले कु जस्तो हुने भयो नि, सफ्ट कु,
हो, म भन्दैछु, तपाईँको प्रश्नमाथि प्रश्न आएको छ, म पहिला यो सफ्टकोतिर नजाउँ, धेरै गम्भीर कुरा उठाउनु भयो, अहिले सम्झाउनु होला। मैले के भन्न गइराखेको छु भने यो बाटोहरू हेरेर पनि उहाँले म यस्तो कारवाही गर्छु भनेर अन्तर्संवादहरू महामहिम राष्ट्रपतिज्यूसित गर्न सक्नुहुन्थ्यो होला। त्यो गर्दाखेरि कोशी प्रदेशको जस्तो होइन अर्को सरकार बनाएर ले तिमीले विश्वासको मत लिनुपर्छ नभनिकन देशलाई निकासै दिनुपर्छ भनेर राष्ट्रपतिले त्यसलाई ग्रिन सिग्नल दिनुहुन्थ्यो भने के हुन्थ्यो त? हुन सक्थ्यो होला नि। अनि त्यसमा ABCD हुनसक्छ, न्यायिक क्षेत्रबाट एकजना हो, सञ्चार क्षेत्रबाट एकजना, बौद्धिक क्षेत्रबाट एकजना, स्वास्थ्यबाट एकजना, कृषि क्षेत्रबाट एकजना मूर्धन्य व्यक्तित्वहरू जसको छविमा विवाद छैन, जसले एक पैसा लिए खाएको रेकर्ड छैन, बदमासी गरेको रेकर्ड छैन, हो, नागरिक सरकारको तर्फबाट दुई चारजना मान्छेहरूलाई मन्त्री नियुक्त गरेर अनि उसको बलले मात्रै नपुगेको ठाउँमा त्यो सरकार पूरक भइसके पछाडि गिरिबन्धु टी स्टेटका ओलीलाई हत्कडी लगाएको भए, शेरबहादुरलाई आर्जुलाई हत्कडी लगाएको भए अघि हामीले उल्लेख गरेका मुद्दाहरूमा के हुन सक्थ्यो त?
स्वास्थ्य शिक्षा, एक प्रकारले नागरिक सरकार भनौँ न।
अनि त्यति बेला संविधानको नैतिकता मिच्यो भन्ने यो पेटजीवी बुद्धिजीवीहरूले भन्थ्यो होला कसैकाहीँ। म बुद्धिजीवी भन्न पनि चाहन्न, किनभने यिनीहरू सत्य बोल्दैनन्, यिनीहरू अड्कलेका नेताहरूले निर्देश गरेको झोलामा खाजा राखेर यो बोल भनेर बोलेका कुराहरू बोल्ने प्राय बुद्धिजीवीहरू छन् नेपालमा। सत्य कुरा यिनीहरू कोही बोल्दैनन् है। त्यसकारण यहाँ के हुन सक्ने स्थिति हुन्थ्यो भने ल संविधानको भावना त मिचेछ भनेर ती झोले बुद्धिजीवीहरूले भन्थ्यो होला नि, त्यो के फरक पर्थ्यो? आम नागरिकहरूले यसलाई क्ल्यापिङ गर्थ्यो नि, होइन र? देशले
लोकतन्त्रको घाँटी निमुठी हो, सफ्ट कु भयो भने त यहीँ आउँथ्यो नि सर।
हो ठिक छ, सफ्ट कु हो। अहिले त सफ्ट कुको कुरा गर्नुहुन्छ उमेशजी। यो नेताहरूलाई तह लगाउने यो गणतन्त्र यो सर्वोत्कृष्ट व्यवस्था हो, म मान्दछु। म कानुनको विद्यार्थी मात्रै नभएर राजनीति शास्त्रको विद्यार्थी पनि हुँ। यो राम्रो व्यवस्था हो। यो राम्रो व्यवस्थालाई यिनीहरूले यति थिलो थिलो गरी यसरी बलात्कार गरे नि, यो व्यवस्था नै अब एकपटकलाई यो नराम्रै हो भनेर यसको विकल्पमा जानुपर्ने अवस्था बनायो, देशलाई उठाउने हो भने। नत्र भने सबै कब्जामा छन्, सबै ओलीका मान्छे, शेरबहादुरका मान्छेले राज्य संयन्त्र भरिएको छ। मलाई लाग्छ, म एउटा निष्पक्ष ढङ्गले भन्छु, म प्रचण्डको 5000 मान्छे मारेको मुद्दामा त म आफै पनि छु, ज्ञानेन्द्र राज आरन अधिवक्ताले हालेको मुद्दामा म आफै सामेल छु त्यसमा पनि हो। तर मलाई के थाहा छ भने राज्य संयन्त्र मध्येको सबभन्दा महत्त्वपूर्ण संयन्त्र न्यायपालिकामा राजनीतिक कब्जामा गयो भनेर म त्यति बेला युएन ह्युमन राइट्समा छँदाखेरि आर्टिकल लेख्ने मान्छे हुँ हो। त्यो कब्जा यद्यपि छ। र म एउटा कुरा भन्न गइराखेको छु, सर्वोच्चमा एउटा भुतुलो मान्छे बिचरा प्रधानमन्त्रीको मान्छे चाहिँ त्यहाँ छैन, त्यहाँ छैन, पटक्कै छैन। एकजना मान्छे पनि उहाँको त्यहाँ छिर्न सकेको छैन। अहिले छिराउन खोजेकोलाई पनि माथा पच्ची गर्दा प्रधानमन्त्रीको शक्तिले पनि त्यहाँ केही लागेको अवस्था छैन, त्यो मेरो बुझाइ छ। त्यसकारण यो सबै कब्जामा भएका मान्छेहरूले के भन्थ्यो होला र, ए यो अलिकति मिच्यो भन्दाखेरि पनि जनताहरूले त के भन्थे, ए राम्रो काम गर्यो नि त। केपी ओलीलाई अहिलेकै सरकारले 20 दिनमा भोलि 30 दिनको सहमति लिन नसक्ने वा विश्वासको मत लिन नै नसक्ने सरकार छ भने पनि वा आर्जुलाई समाउन सक्छ, शेरबहादुरलाई समाउन सक्छ भने के जनता उल्टेर उसको समर्थनमा आउने थिएनन् र? के हिजो 17,000 मारेको 5,000को जिम्मा त लिइसकेको छ भनेर उसले गरेको राम्रो कामलाई पनि नहेरेर बस्थ्यो होला र? त्यसकारण तपाईँले सफ्ट कुको कुरा गर्नुभयो नि, मैले त्यहाँ अलिकति विषयान्तर गरेँ जस्तो लाग्यो, तर फेरि आएँ, मैले सम्झेँ। म के ठान्दछु भने म डेमोक्रेट हुँ मान्छे, तर अहिले व्यवस्था यसरी बिगारिएको छ नि, यसको निकास दिइने हो भने एकजना बेनिभोलेन्ट वास्तवमा डिक्टेटर यो देशमा खाँचो छ। 10-8 वर्षसम्म यसरी देश चलाउँ, मैले गल्ती गर्छु भने मलाई टुँडी खेलमा लगेर ढुङ्गाले हानेर मार्ने हो कि झुन्ड्याएर मार्ने हो भनेर त्यो बाचा कसम खुवाएर त्यस्तो नेतृत्व लिने मान्छेलाई नेपाली जनताहरूले अगाडि ल्याउनु पर्ने अवस्था छ। त्यो हुनसक्छ को, त्यो हामीलाई थाहा छैन, त्यो हामीलाई थाहा छैन हो।
त्योबाट प्रचण्ड चुके, त्योबाट प्रचण्ड चुके।
त्योबाट प्रचण्ड चुकेको जस्तो मलाई लाग्छ। र यो बमोजिम सुन्नुहोस् न, यो पक्नुहोस् न,
तर तपाईँ संविधानको विद्यार्थीले नै संविधान उल्लङ्घन गर्न प्रश्रय दिँदाखेरि राम्रो मेसेज जाला?
राम्रो मेसेजको कुरा होइन, यो संविधान त च्यातेरै फाल्नुपर्ने संविधान छ त। यो संविधान बुझ्ने मान्छेले नै भन्ने कुरा हो नि, संविधान नबुझ्ने मान्छेले के भन्छ? जब देशमा परिवर्तनको खाँचो हुन्छ, जब देशमा राष्ट्रिय सुरक्षाको सवाल उठ्छ, यहाँ के भएको छ? हाम्रो परराष्ट्र नीतिलाई कहाँ लगिएको छ? असंलग्नतालाई कहाँ धोती लगाइएको छ? एमसिसीलाई ल्याइसके पछाडि तपाईँ यो कुरा गर्नुहुन्छ, कानुनको विद्यार्थीले संविधान मिच्न मिल्छ, भावना मिल्छ त्यो भनेर यो कुरा गर्नुहुन्छ र उमेशजी? जब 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 देशले परिवर्तनको खोजी गर्छ नि,
होइन, तपाईँ संविधान बुझेको मान्छेले नै संविधान मिच्नका लागि प्रश्रय दिने हो भने संविधान नबुझेका मान्छेले के मेसेज दिने?
होइन मैले संविधान मिच्ने प्रयास दिइनँ। मैले के भनेको छु भने, मैले भन्दै थिएँ, तपाईँले यो त कु भएन भन्ने जस्तो कुरा गर्नुभयो। मैले भन्दैछु धारा 78 बमोजिम अहिलेको अवस्थाले विश्वासै मत नलिएको अवस्थामा पनि विश्वासको मत लिएपछि पो हुने त। त्यो विश्वासको मत आफै म लिन्छु भनेको मान्छेले मन्त्रीमण्डल खाली गर्ने ठाउँमा निर्वाचन पूर्ति गर्न मिल्थ्यो त भन्ने कुरा उठ्थ्यो होला। त्यो झिनो कुरा हो, त्यसले कुनै पनि संविधानलाई मिचेको हुँदैन। 78ले गर्न सक्छौ तिमीले संसदबाट चुनिएर आएको मान्छे बाहेकको मान्छेलाई पनि ल्याउन सक्छौ भनेकै छ। जस्तै ओलीजीले रिजाइन गरेको ठाउँमा, एमाले प्रधानमन्त्रीको कुर्सी छोडेको ठाउँमा दुई चारजना नागरिक समाजबाट मान्छे रोजेर ल्याएर भ्रष्टाचारको विरुद्धमा यही मुद्दाहरू हामीसित छन्। ल ठिक छ, रवि लामिछानेले भनेको 2500 थान मुद्दाहरू रहेछन्, त्यति मात्रै हो र हामीसित कति थान छ हामी दिन्थ्यौँ होला नि त, हामीसित छ नि। हामीले त आफ्नो शक्ति बुताले हामीसित त कानुनी अधिकार त केही छैन नि त, हामीसित दण्ड दिने अधिकार हामीसित छैन नि उमेशजी। हामी एउटा नागरिकको हैसियतले कानुनले बल दिए अनुसार कानुनले उठाउन सक्ने मुद्दाहरूलाई मात्रै हामीले उठाएर लगेको हो नि, हामी लाँदैछौँ, लान्छौँ। त्यसकारण म के भन्दैछु तपाईँलाई भने यो कु हुन्थेन। संविधान बमोजिम राष्ट्रको लागि बाटो खोजिने उपायमा अहिले ढिलै भए पनि जनताले दुत्कारेकै प्रधानमन्त्री भए पनि फेरि जनपक्षीय एउटा बाटोमा आयो है भन्ने हुन्थ्यो। यहाँनिर प्रचण्ड चुकेकै हुन्। यसो गरेको भए र यसमा के हुन्थ्यो? ल ठिक छ, काङ्ग्रेस र कम्युनिस्टले मलाई लाग्छ केपी ओलीजीले आफ्नो मान्छे उराल्नुहुन्थ्यो होला, उराल्ने प्रचलन देखिराखिएको छ। शेरबहादुरले आफ्ना दुई चार मुठी मान्छेहरू उराल्थ्यो होला नि, त्यो देखिराखेको छ। त्यो उरालेर पनि केही हुनेवाला थिएन। वास्तवमा राष्ट्रिय पक्षमा सबै स्वतन्त्र नागरिकहरू उत्रिँदाखेरि यिनीहरूको उराल्याइ केही पनि हुनेवाला थिएन। र मलाई के लाग्छ भने अहिले किन तपाईँले अहिले आर्मीले नै कु गर्यो भने पनि, जबकि नेपाल आर्मी जस्तो मैले देख्न सकेको छैन, आर्मीको फाइलहरू पनि हामी कहाँ आइपुगेका छन्। आर्मीको अहिले हुनेवाला सिएनसीको हविगत देखिएको छ, दुईवटा नागरिकता के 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 है, शैक्षिक योग्यताका प्रमाणपत्रहरू धेरै छन् हो। अनि अहिलेकै भइराखेकै चिफको पनि यो के भन्छ किनलकको नाममा यो सिन्धुलीगढीमा जुरी मका आइराखेको छ।
सिन्धुली
यो वास्तवमा राष्ट्रद्रोह हो भन्ने किसिमको कुरा आएको छ। हामीले हेर्दाखेरि हो जस्तो देखिएको छ। हामीले समय भ्याएका छैनौँ, यसको अध्ययन पनि हामी गर्दैछौँ। त्यसकारण म के भन्दैछु भने यदि सबल आर्मी नेपालको लागि हुन्थ्यो र राष्ट्रिय एउटा हितको काम गर्ने आर्मीमा चिन्ता हुन्थ्यो भने अहिले वास्तवमा त्यो क्षेत्रका मान्छेहरूले सोच्नुपर्ने बेला हो। यो देश त सिद्धिएको छ, सिद्ध्याइएको छ। जहाँ कानुन परिपालन हुँदैन, जहाँ कानुन मिचेर नियुक्तिहरू हुन्छन्, अदालतमा नियुक्तिहरू हुन्छ, तपाईँ के भनिराख्नु भएको छ? हामी भित्र त हामी बुझ्छौँ नि कुरा, हामी छौँ नि, लडिराखेका छौँ नि यिनीहरूसित, हामीले जितेका छैनौँ, हामी हार खाइराखेका छौँ प्राविधिक रूपमा, तर नैतिक रूपमा यिनीहरूले हाम्रो आँखामा आँखा लगाएर हेर्न सक्दैनन्।
तर
यिनीहरूको अधिकार छ, अधिकारको दुरुपयोग गरिरहेका छन्, न्यायाधीशले दुरुपयोग गरेका छन्, वकिलहरूले दुरुपयोग गरेका छन्, सबैले राज्य संयन्त्रमा बस्ने प्रशासकहरूले दुरुपयोग गरेका छन्। ऊ तपाईँको पद्मप्रसाद पाण्डे दुईवटा नागरिकता लिएर तिनवटा पासपोर्ट लिएर बसिरहेको छ। हामीले दिएको जाहेरी दर्ता नगरेर अस्ति हामीले रजिस्ट्री मार्फत दर्ता गरेका छौँ, त्यो भइराखेको छ। अनि अहिले अस्ति भर्खर हामीले तिन तिनवटा मुद्दाहरू यो सूचना आयोगले मुद्दा नहेर्ने, तलब मात्रै खाएर ठगी गरेर जनताको पैसा ठगेर बस्ने खाने, त्यस्तो विषयमा त हामीले त्यो मुद्दा त उठाइसकेका छौँ नि, हामी लान्छौँ सबै मुद्दाहरू लान्छौँ।
अब नि
त्यस कारण मलाई भन्न दिनुहोस् है, म सिद्ध्याउँदैछु। त्यस मैले के भन्न खोजेको भने यी सबै कुराहरू भइराखेको अवस्थामा संविधान मिचेको देखिन्थ्यो भनेर के हुन्थ्यो र? यो संविधानको धारा 78 बमोजिम उहाँले त मन्त्रीमण्डल गठन गर्न सक्नुहुन्थ्यो नि त। ठिक छ, यो कहाँ यो चलन छैन भने चलन नभएको कुरा गर्ने हो नि त। देशै बिग्रिएको छ भने देश सुधार्नको लागि ल है त म यति गर्छु भनेर भन्दाखेरि त्यसमा आम मान्छेहरूको समर्थन प्राप्त हुन्थ्यो भने प्रचण्डले बिगार्थ्यो के?
त्यो लेजिटिमेट हुन्थ्यो,
त्यो राम्रो हुन्थ्यो नि त। अब सुन्नुहोस्, अब के भयो? त्यो उसले गरेन। भोलि उसले कल्पना गरेको 76 को 3 बमोजिमको सरकार गठन भएन भने अनि के हुन्छ?
क्षेत्र 2 अनुसार
अनि पुनर्मुसीको भव भइयो नि फेरि, हो कि होइन? अनि उहाँको क्यान्टोनमेन्ट खुल्यो भने के हुन्छ? रवि लामिछानेको सहकारीको मुद्दा खुल्यो भने के हुन्छ? भलै रवि लामिछानेको मुद्दाको सन्दर्भमा अस्ति रायबाजी भएको सर्वोच्चको आदेश छ नि, त्यो दुइटै रायबाजीमा एउटाले समर्थन दिएको एउटाले विपक्षमा गएको भन्ठान्नु होला तपाईँहरू, त्यो होइन।
एउटै आएको छ।
रवि लामिछाने दोषी हुन् भन्ने राय छ दुवैको, खालि त्यहाँ जुङ्गाको लडाइँ भयो, जुङ्गा नहुने न्यायाधीश न्यायमूर्तिज्यूहरूको है, लोग्ने मान्छेहरू न्यायाधीश हुनुभएको भए यो जुङ्गाकै लडाइँ हो भन्थेँ मैले, तर त्यसो भएन।
तर उहाँहरूले अकारण उहाँहरूलाई त्यो, किनभने त्यसको कारण छ उमेशजी, एउटा प्रत्यक्ष रूपमा कम्युनिस्टको झन्डा मुनि बसेर कसम खाएर तलब खाएर नियुक्त भएका कम्युनिस्टको ब्याकग्राउन्डको न्यायाधीश एकजना, म नाम लिन्न, तपाईँले चिनिसक्नुभयो हो।
के हो त्यो खास? म लिदिउँ सपना प्रधान मल्ल,
एकजना विद्यार्थी कालदेखि नै डाइहार्ड काङ्ग्रेस डेमोक्रेट भएर नेवी सङ्घमा खटिएर वकालत खाँदाखेरि पनि, वकालत गर्दाखेरि पनि
सारङ्गा सुवेदी,
काङ्ग्रेसको वकिल हो भनेर चिनिएको मान्छे। अब उहाँहरूले के लाग्यो भने एकजनाले दिएको रायमा त्यो वे अफ थिङ्किङ के फरक छ, त्यति मात्रै हो, अरू फरक केही पनि छैन। त्यो त्यसकारण त्यो एक किसिमको लडाइँ के अहमता त्यस्तो मात्रै भएको।
जुङ्गा नभएको लडाइँ,
त्यस कारणले त्यो आदेशले यदि रासोपाका अध्यक्ष, गृहमन्त्री, उपप्रधानमन्त्री रवि लामिछानेज्यूले मेरो एउटा त पक्षमा छ नि भन्ने कुरा होइन, त्यो आदेशबाट रायबाजी हुँदाहुँदैको अवस्थामा पनि उहाँ दोषी हो, उहाँमाथि कारवाही गर्नको लागि रोक्न पाउँदैनौ तिमीहरूले, पुलिसलाई परमादेश जारी भएको छ र उहाँलाई सारङ्गाजीको, माननीय सारङ्गाजीको बाट के भएको छ भने बाटो प्रशस्त गर्नुपर्छ गृहमन्त्रीले भनिएको छ। र सपना प्रधान मल्लजीको, माननीय प्रधान मल्लजीको उहाँले के भन्नुभएको छ भने उहाँले विवेक प्रयोग गर्ने हो, तर यदि जाहेरीहरू परेको छ भने कुनै पनि निकायले त्यस्तो जाहेरीहरूलाई प्रभाव पार्ने काम नगर्नु, अगाडि बढाउनु भन्ने जस्तो आदेश छ।
त्यो उहाँको विवेकको कुरा हो भनेको।
त्यसकारण यो दुइटै आदेशहरूले रवि लामिछानेलाई डामेको छ। अब उहाँहरूले फेरि पनि किन्तु परन्तुको कुरा गर्ने ठाउँ छैन। अझै पनि अब त को के हो भनेर चिनेर लाजै मर्नुभयो नि त। हामीले पनि एफोर्ट्सहरू एक्जर्ट गऱ्यौँ नि उहाँका लागि, त्यसै हामीले बोलेका छैनौँ नि अहिलेसम्म।
अब जस्तो यहाँले यति भनिसकेपछि प्रचण्ड चुके, प्रचण्डले त्यो गर्दै भए देश र जनताको लागि एकदमै त्यो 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 कोसे ढुङ्गा हुन्थ्यो।
हुन्थ्यो, बाटो बन्थ्यो, बाटो बन्थ्यो। अब 76(2) र 3 को कुरा है
अब हो प्रचण्डले आफ्नै नेतृत्वमा संविधान सभाको पहिलो संविधान सभाको नेतृत्व गरे प्रचण्डले, त्यसले संविधान दिन सकेन। दोस्रो पटक भयो सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो। यो संविधानमा प्रचण्डको रगत, आँसु, पसिना जम्मै छ। 10 वर्षको युद्ध त जोडिएको छ नि त, त्यसपछिको चुनावले पनि छ भन्नु पर्यो।
छ भन्नु पर्यो।
आफैले बनाएको संविधान प्रचण्डले जानेनन्, चिनेनन्, बुझेनन् कि के हो कि 76(2) अनुसार केपी ओलीलाई प्रधानमन्त्री हुन रोकेकै छ यहाँ संविधानले। प्रचण्ड आज पनि उनको संसदीय दल मार्फत निर्णय गराएका छन् कि 76(2) अनुसार केपी ओली प्रधानमन्त्री बन्न सक्दैनन्, प्रक्रिया 76(3) मा गयो भनेर प्रचण्डले बोलिराखेका छन्। प्रचण्डको पार्टीमा कानुन व्यवसायी वकिल छन् कि छैनन् मैले बुझेन। अर्कोतर्फ शेरबहादुर देउवाले 76(3) अनुसार म प्रधानमन्त्री बन्दैन, केपी ओली नै 76(2) अनुसार बन्ने हो भनेर भनिरहेछन्। प्रचण्ड 76(3) अनुसार शेरबहादुर खोजिरहेछन्, शेरबहादुर 76(2) अनुसार केपी ओली खोजिरहेछन्। यो कस्तो खालको संविधान हो? आफैले बनाएको संविधान आफै नेताहरूले बुझिरहेको छैनन्। 76(2) अनुसार केपी बन्न नसक्ने हो?
गम्भीर प्रश्न, धन्यवाद यसको लागि। संवैधानिक कानुनको विद्यार्थीले जस्तो प्रश्न राख्नुभयो तपाईँले है, वास्तवमा यो गम्भीर प्रश्न हो। यस्ता लुप होल्सहरू, छिद्रहरू यो संविधानमा बर्गेल्तै छन्। त्यसकारण यो संविधान वास्तवमा ठिक छैन भनिनु परेको हो हामी कानुनको विद्यार्थीले पनि। यो जहाँसम्म 76को संरचनाको कुरा छ, यसको व्यवस्थापनको कुरा हो, यसले हेर्दाखेरि मैले अघि नै भने यो सामान्यकृत ढङ्गले हेर्दाखेरि चुनाव भएका बखत चुनाव भएर बहुमत आएपछि बहुमतकोले गर्ने, ताजा जनमत लिएर आएको बहुमतको पार्टी छ भने त्यो बहुमतको सरकार हुने 76(1) को व्यवस्था।
ताजा जनमत भनौँ न, 1
अनि 76(2) मा दुई वा दुई दल बढी अरू मिलेर सरकार बहुमत पुर्याएर सरकारको लागि चाहिने बहुमत पुर्याएर सरकार बनाउन सकिने एउटा व्यवस्था र त्यसअनुसार पनि हुन नसकेको अवस्थामा 76(3) बमोजिम गएर ठुला दललाई सरकार बनाइन दिइने र सबै यो 2 र 3 अन्तर्गत बनेका सरकारहरूले 76(4) बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने यो व्यवस्था छ।
2 वा 2 भन्दा बहुमत पुर्याउने,
यो व्यवस्था भनेको जहिले पनि निर्वाचन भए पश्चात निर्वाचन भए पश्चात भन्छ यहाँ, त्यसकारण यो फ्रेस इलेक्सन भएर आएर सरकार फर्मेसन गर्नुपर्ने अवस्थाका लागि त्यो परिकल्पनामा गरिएको व्यवस्था हो। यो परिकल्पना अनुसारको सरकारको फेजलाई अहिलेको सरकारले पार गरिसकेको छ। त्यो पार गरिसकेको छ, त्यो पार गरिसक्यो नि।
2 पार भइसक्यो,
किन पार गरेन त? दुई अनुसार त सरकार बनेको होइन र। कतिपटक विश्वासको मत लियो प्रचण्डले, अनि यो त बनिसक्यो नि।
5 पटक।
बनिसके पछाडि एकाएक जुन मैले अघि धारा 100 को उपधारा 4 को अनुबन्धात्मक वाक्यांश 2 वर्षभित्र प्रधानमन्त्रीलाई केही नगर भन्ने जुन व्यवस्था छ नि, हो त्यसको पछाडिको ऱ्यासनलको एगेन्स्टमा गएर अब स्वार्थ नमिलेर, के स्वार्थ मिलेन? ए मैले सरकार बनाउने यसलाई दिने, प्रधानमन्त्री बनाउने, उसैको गृहमन्त्रीले 25वटा फाइल छ, आर्जुलाई पनि
ओलीलाई पनि
ओलीलाई पनि पक्राउ गर्छु भन्ने भनिसकेपछि यही कारण देखाएर यस्तै यस्तै कारणले गर्दाखेरि 2 वर्षसम्म सरकारलाई नचलाऊ भन्ने विधायनी मकसद अनुसार संरचित यो जुन धारा 100 को उपधारा 4 को अनुबन्धात्मक वाक्यांश हो, त्यसका विरुद्ध जान्छ जानु हुँदैन भन्ने किसिमबाट बनेको हो भन्छु म, त्यो त्यही नै हो। तर जसरी त्यस्तो हुनसक्छ त्यसकारण त्यसलाई रोकिनुपर्छ भनेर त्यो धाराको अनुबन्धात्मक वाक्यांश बन्यो, त्यसै अनुसार हुने गरिकन खड्गप्रसाद ओलीजीले के गर्नुभयो भने आफ्नो समर्थनलाई फिर्ता लिनुभयो। फिर्ता लिने बित्तिकै अब के हो त हुने, अब के हो त सुन्नुहोस् न,
त्यो 76(2) अनुसार कतिचोटि प्रधानमन्त्री बन्न पाउने हो?
अब
अब खड्ग ओली 76(2) अनुसार बन्न पाउन्नन्, दुई वा दुईभन्दा बढी दलको समर्थनमा बन्न पाउन्नन् भन्ने संविधानमा त उल्लेख छैन।
छैन छैन,
अर्को कुरा 76(2) अनुसार सरकार बन्न नसकेको खण्डमा मात्रै 76(3) मा जाने होला नि त। 76(2) मा बन्न सक्ने प्रावधान हुँदासम्म त बन्ने होला नि सर।
त्यो बिल्कुल बिल्कुल त्यही तपाईँको कुरा ठिक छ। त्यसमा मैले त्यही भन्न गइराखेको छु। मैले के भन्न खोजेको भनेदेखि त्यस्तो 2 वर्षसम्म नचलाऊ है तिमीलाई भन्ने एउटा विधायनी मनसाय भएको कानुन बन्दा बन्दैको अवस्थामा पनि जुन कुरालाई रोकिनु पर्दछ र 2 वर्षसम्म प्रधानमन्त्रीलाई चलाइनु हुँदैन, जो गए पनि उसले आफ्नो नीति तथा कार्यक्रमहरू अक्षुण्ण रूपमा उसले लागू गर्न पाउनुपर्छ भन्ने मनसायमा बनेको त्यो अनुबन्धात्मक वाक्यांश हो भन्ने मेरो बुझाइ हो, एउटा कानुनको विद्यार्थीको नाताले। तर त्यही बुझाइको, त्यो बुझाइले जे कुरालाई रोक्न खोज्यो त्यही कुरा हुने गर्ने काम ओलीजीबाट भयो। ओलीजीबाट भएपछि उहाँले आफैले के स्वीकार गर्नुभयो फेरि, मैले 30 दिनभित्र त मैले विश्वासको मत लिन्छु भन्नुभयो। विश्वासको मत लिने भनिसके पछाडि अब बन्ने सरकारको क्रममा उहाँले विश्वासको मत लिन नसक्ने बित्तिकै स्थिति के हुने भयो भने 76-3मा जान्छ भनेर कसरी भन्ने?
76(3) मा जाने भयो,
सरकारै नभएको जस्तो अवस्था आयो नि त। अब सरकारै नभएको अवस्था आइसके पछाडि त अब के हुने भयो? फेरि सरकार 76 बमोजिम बनाउने क्रम कसरी हो बनाउने, त्यो संविधानको यो संरचनाले त्यसो भन्छ। त्यसो भनिसकेपछि त बहुमत छैन, एकमा जानु परेन हो। अनि अब दुई वा दुईभन्दा बढी दललाई त मौका फेरि दिनुपर्ने होला नि त, सरकारै नभएपछि त्यहाँ नभएर सो पाइन्छ, त्यहाँ जान मिल्दैन।
दुई वा दुईभन्दा बढी दलको फेरि त्यहीँ जानुपर्ने भयो,
एकपटक दुईको पार गरेर यो सरकार बनिसकेको, त्यसकारण यो फर्किन पाइँदैन कहाँ लेखाएको छ?
त्यो फर्किनै पाइँदैन भने त छैन।
मान्छेले यो मनको लड्डु घिउसित खाने जस्तो कुरा गरेर हुन्छ?
होइन, मै हो भन्ने विद्वान विद्वान अधिवक्ताहरू यसरी व्याख्या गरिरहनु भएको छ।
छोड्नुहोस्, विद्वानहरू कस्ता विद्वान छन् नेपालका विद्वानहरू कुरै छाड्नुहोस्। म त्यो सर्वोच्चको प्राङ्गणमा, त्यो बारको प्राङ्गणमा मैले विद्वानहरूलाई के भनेको छु, तपाईँहरू मेरा अन्तर्सम्वादहरू हेर्नुहोस्। यो डिग्री लिएर विद्वान हुने होइन। मैले पोलिटिकल साइन्समा एउटा डिग्री लिएँ होला, तपाईँले लिनुभयो होला, मैले कानुनमा लिएँ होला। कानुनभन्दा जान्ने वा मभन्दा जान्ने कैयौँ मान्छेहरू सडकमा हिँड्ने साक्षर मान्छेहरू पनि हुन्छन्। यहाँका डिग्रीधारीहरूलाई मैले दोष दिन चाहन्न व्यक्तिगत रूपमा, तर जहाँसम्म व्याख्या
भनेपछि 76(2) अनुसार प्रधानमन्त्री बन्न केपी ओली पाउँछन्।
कहाँ पाउन्न भन्ने कहाँ लेखेको छ? र अर्को बाध्यात्मक व्यवस्था म तपाईँलाई भन्छु, ल ठिक छ, नपाइने रहेछ यो संविधानको धारामा, ल संविधानविद हुँ भन्ने मान्छेहरूले जे व्याख्या गरे त्यही रहेछ आधिकारिक मानौँ, त्यो फेरि कसले भन्ने हो? संविधानविदहरू कस्ता छन् नेपालमा? झोले संविधानविदहरूको कुरा नगर्नुहोस् तपाईँहरू, हो। ती संविधानविदहरूलाई राउन्ड टेबलमा तपाईँहरू राख्नुहोस् न, हामी पनि बसौँला नि। म संविधानविद होइन, कानुनविद हुँ म, हो, अनि हामी बसौँला नि त, कुरा गरौँ न है।
भाग्छन् भाग्छन् भाग्छन्
त्यसकारण म के भन्दैछु उमेशजी भने, यो धारा उपधारा 2 मा जान मिल्दैन भनेर कसले भनेको छ? त्यहाँ त भनेको छैन। अब अर्को समस्या के हो भने ठुला दल जस अन्तर्गत 3 जुन दलले दिने सरकार भनेको 76 को 3 बमोजिम हो। 76 को 3 बमोजिम सरकार दिन सक्ने हैसियत भनेको नेपाली काङ्ग्रेस हो। म नेपाली काङ्ग्रेसै भन्दिनँ यिनीहरूलाई, यो माफिया काङ्ग्रेस भन्छु म, हेर्नुहोस् है। त्यसको नेतृत्व गर्ने शेरबहादुर देउबा हो, यसअनुसार आउने। उसैको जेसुकै भएको जेसुकै नामाकरण गरिएको दल भए तापनि उसको संसदीय दलले त हामीले त शेरबहादुर होइन कि केपी ओलीलाई नै हामीले प्रधानमन्त्री बनाउँछौँ भनेर अब यो 2 लागू हुँदैन भनेर 2 अनुसार 3 हुनुपर्छ भनेर 3 अनुसार हुनुपर्ने मान्छे हामी हुँदैनौँ भनेपछि अनि निकास के हो त?
केपी ओली
अनि त्यहाँ जानु मिल्दैन भनेर कसले भनेको छ? अनि यही नै हुनुपर्छ, नभयो भनेदेखि अब के गर्ने त? त्यो भन्ने मान्छेले बाटो देखाउनु पऱ्यो नि, के छ त्यहाँ बाटो? त्यसै भनेर हुन्छ? नबुझ्ने मान्छेले बुझा जस्तो गरेर कुरा गरेर हुन्छ संविधानविद भनेर?
त हो भन्दा मलाई चाहिएकै छैन भनेर मान्छे भागिरहेछ त, होइन?
त्यो होइन, त्यो गलत कुरा हो। त्यसकारण कुरो के हो भने यो रीति नियम र यसको संविधानको अनुशासन, यसको भावनै अनुसार जाँदाखेरि पनि दुईमा नै आउने हो, दुईमा आउँछ। किनभने ठुला दलहरू त पहिला त मिल्नु पर्यो नि त। अब सरकार शून्य भएको अवस्था
भनेपछि 76(2) अनुसार केपी ओलीलाई प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन।
रोक्न सक्ने अवस्था देख्दिनँ म। यसो छ नि त, चाहे त शेरबहादुरले रोक्ने भयो नि त, यदि उसले चाह्यो भने।
शेरबहादुर चाह्यो भने शेरबहादुरले रोक्छ।
चाहँदैन भन्न के सकिन्छ नि? यिनीहरू त सत्ताका यो पिपासुहरू, यिनीहरूले भोलि कुनै न कुनै भोलि बाहिरको हातको धाप खाने हो वा खुट्टाको लात खाने हो, के भर हुन्छ यिनीहरू?
28 गतेसम्म हेरौँ,
28 गतेसम्म हेरौँ, पक्नुहोस् है। यो स्थिति छ। त्यसकारण यहाँ त उसले नै गरिदियो भने खेलै सिद्धियो, तिनै एक्टिभेट भयो हो, तीन बमोजिमको सरकार हुने भयो यदि प्रचण्डजीले विश्वासको मत लिन सक्नु भएन भने, राइट। त्यस पछाडि अब उहाँले संसदीय दलको जुन निर्णय गर्नुभएको छ त्यो निर्णय बमोजिम नै उहाँहरू जाने भनेर उहाँ जाँदाखेरि राष्ट्रपतिले के आधारमा रोक्न सक्नुहुन्छ त्यसलाई? त्यो म देख्दिनँ। त्यसकारण त्यो सरकार बन्न सक्ने अवस्था छ, व्याख्याले हुँदैन। र म के देख्दछु भने भोलिका दिनसम्ममा पर्सि अब प्रचण्डजीलाई यो कस्तो छ भने खाउँ के भन्छ नि, यो नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाउको अनुहार।
नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो अनुहार।
अब यो विश्वासको मत लिन्छु भनिहाल्नुभयो उहाँले, विश्वासको मत नलिकन पनि यो अप्सनहरूलाई प्ले गर्न सक्ने ठाउँ उहाँलाई थियो र उहाँ राष्ट्रवादी ठहरिन सक्नुहुन्थ्यो, उहाँ चुक्नु भएको छ है।
तर मुटु पनि हुनु पर्यो
उहाँले त्यस्ता मान्छेहरूलाई ल्याएर त्यो मन्त्रीमण्डल बनाएर यिनीहरूलाई ठेट्ने आएको भए के हुन्थ्यो यी मुद्दाहरूमा? उहाँ त्यो चुक्नुभयो। अझ के गर्न सक्नुहुन्छ मलाई थाहा छैन। अब गर्नुपर्ने उहाँले के हो भने विश्वासको मत पाए ठिकै छ, मैले राम्रो गरेँ, यो सरकार टिक्नुपर्छ म भन्दिनँ। फेरि अर्को यो दण्डहीनतामा बाँच्ने सरकारको आयु लम्बिने भयो फेरि यदि विश्वासको मत पायो नै भने पनि। हेर्नुहोस् है, यो प्रताडना त नागरिकहरूले, न्यायकामी मान्छेहरूले भोगिराखेको अवस्था छ नि। न्याय कसरी मिचिएको छ, कहाँ कस्तो किसिमको बल लादिएको छ कानुनमाथि, कानुनी शासनमाथि। कानुनको शासन छैन यहाँ, कुशासन चलेको छ। त्यसकारण मैले त भने अघि तपाईँले सफ्ट कुको कुरा गर्नुभयो, यहाँ त एकदमै प्रत्यक्ष कु गर्न सक्ने आर्मी छ भने गर्यो भने पनि मलाई लाग्दैन कि काङ्ग्रेसका समर्थकहरू शेरबहादुरले भन्यो भन्दैमा गल्लीमा निस्कन्छन्, निस्कँदैन, लेखेर राख्नुहोस्। ओलीका समर्थकहरू गल्लीमा निस्कन सक्ने हालत छैन, किनभने यिनीहरूले मुख जोगाउन सकेका छैनन् कार्यकर्ताहरूले, मान्छे नपाएर हो। र म के भन्छु प्रचण्डजीको हकमा भने नि, प्रचण्डजी र रविजीको हकमा अलिकति बाँकी छ। प्रचण्डजीको हकमा म के भन्छु उमेशजी भने, उहाँले विश्वासको मत लिन सक्नु भएन भने उहाँको बर्बादीका दिनहरू सुरु हुन्छ। बाहिर जाउँ, हेगमा उहाँको 17,000 मारेको मुद्दाहरूले फडा उठाउन सक्ने सम्भावना एकातिर, त्यो मुद्दा उठिसकेको त छैन कानुन बमोजिम, तर यहाँ यो लेनिन विष्टहरूले उठाएका मुद्दाहरू त त्यहाँ विवादहरू त छन् नि, त्यसलाई फेरि हामीले त्यसलाई फ्रेममा लान सक्ने अवस्था छैन भन्न सकिँदैन। एउटा कुरा राष्ट्रभित्र नै उहाँको हालत के होला, क्यान्टोनमेन्टका कुराहरू उठ्यो भने, अनि 5,000को मुद्दा त हाम्रै सम्मानित अदालतले हेरिराखेकै छ, त्यो मुद्दाको पैरवीमा त म आफै पनि सामेल छु। हेर्नुहोस् है एउटा कुरा। त्यसकारण मलाई लाग्छ अब यही कुरा उहाँले सुन्नु होला वा सुनाउने धेरै कानुनविद साथीहरू हुनुहुन्छ होला उहाँको पार्टी दलभित्र पनि। महाधिवक्ता कार्यालय त सिँगै नै हो बिचरा है, के अरे हाम्रो दिनमणिजी हुनुहुन्छ त्यहाँ महाधिवक्ता, उहाँले सल्लाह दिनु नै भयो होला। तर म के देख्दछु भने यी सबै एकदमै भ्रमित अवस्थाहरूमा मैले के गरेँ के गरेँ भनेर मलाई लाग्छ त्यो तोकिएको 28 गतेको दिन टार्नको लागि उहाँ अस्पतालतिर भोलिदेखि नै भरेदेखि जानुहुन्छ कि जस्तो लाग्छ मलाई। अनि सुन्नुहोस् है, कानुनै बमोजिम कानुनको सिकन्जमा ल्याएर नागरिकताको विषयमा एउटा फौजदारी अपराधको मुद्दा उठाइएको, कैलाश सिरोहिया त बिरामी भए भनेर अदालतको कस्टडीबाट उपचारको लागि अस्पतालमा आउन पाउँछन् भने आफ्नै मनले म तिमीहरूको विश्वासको मत लिन्छु भन्ने प्रधानमन्त्री जस्तो, जति विवादित भए पनि प्रधानमन्त्री त हो नि हाम्रो, हो, प्रधानमन्त्री जस्तो मान्छे बिरामी भयो भने बिरामी भएको एक दुई दिन त पर्खिने होला नि त यो ठुला गठजोड गर्ने मान्छेहरूले, आफूलाई कारवाहीको डरले गठजोड गर्ने मान्छेहरूले, त्यो जस्तो लाग्छ मलाई।
अस्पतालमा।
अनि त्यो यदि त्यस्तो भइहाल्यो भने अनि त्यो बदलिँदो अलिकति तन्किएको जुन अवस्था हुन्छ नि, त्यसमा के राजनीतिक खेल हुन्छ, के उथलपुथल हुन्छ, त्यो भन्न सकिने अवस्था छैन, त्यो हुन सक्छ। र अहिले उथलपुथल गर्न चाहनेहरू किन निदाएर बसेका छन् यो मैले बुझेको छैन, किन निदाएर बसेको? यस्तो तरलीकृत अवस्थाको फाइदा उठाउने होइन भने फेरि पनि एउटा वैकल्पिक शक्तिको रूपमा हामी आउँछौँ भनेर त्यस्तो सम्भावना लिएर बस्ने मान्छेले त्यो सपना नदेखे पनि हुन्छ। यो हो बेला देशले निकास खोजेको यो बेला
प्रचण्डले खास उथुल पुथुल गर्ने बेला चाहिँ यो हो होइन।
यो प्रचण्डले पनि वा अरू वैकल्पिक शक्ति कोही छ भने पनि यो मौका छोपेर आउनुपर्ने कुरा हो।
अब वैकल्पिक शक्तिको फोरम बाँकी रह्यो र रवि लामिछानेले वैकल्पिक शक्ति स्वतन्त्र भन्नेहरूको त हुर्मत लिइसके त।
वैकल्पिक शक्तिको फोरम
आज मुकुल ढकालले सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर सहकारी र राहदानीको विषयमा रवि लामिछानेको छलफल हुनु पर्यो भने रवि लामिछानेको क्लब पो छोडे स्वतन्त्र पार्टीमै छु म भनेर उनले पत्रकार सम्मेलन गरे। अब तपाईँ हामी जस्तो स्वतन्त्र मान्छेहरूको फोरम बाँकी छ र काङ्ग्रेस एमाले रासोपासँग चित्त नबुझेका मान्छेहरूको फोरम कहाँ हो? अब बडो चिन्ताजनक विषय छ।
यस्तो छ। त्यो फोरमकै कुरा तपाईँले गर्नुभयो, धन्यवाद यसको लागि पनि। फोरम नै बनाएर सबै रवि लामिछाने भएर त्यो दौडमा गएर माननीय हुने अनि मन्त्री हुने, त्यसमाथि गृह नै मन्त्री हुनुपर्ने भन्ने फोरमहरू छैन होला नि त। त्यो फोरम बाहेकका अभियान चलाउनेहरू स्वतन्त्र व्यक्तिगत रूपमा पनि व्यक्तिगत सुन्नु म भन्छु, व्यक्तिगत रूपमा पनि चल्ने मान्छे हामीले अभियान चलाइराखेका छौँ।
मैले चिन्ता गर्नु पर्ने अवस्था छैन। स्वतन्त्र फोरम
हामीलाई माननीय हुने धोको होइन, हामीलाई त्यो राजनीतिक त्यो गन्दा दौडमा जाने धोको होइन। जो जान्छ र हामीले राजनीति चलाउँछौँ, देशको निकास दिन्छौँ भन्ने नाममा राष्ट्र लुट्छन्, तिनीहरूको टाउकोमा घन हान्ने काम हो हाम्रो। हामी त्यो गर्दैछौँ। त्यसकारण हामीलाई त्यो हतार छैन, हाम्रो त्यो मानसिकता पनि अहिलेसम्म छैन। त्यसकारण हामी यो एकदमै लो प्रोफाइलमा हामीले जनताहरू सबै आउनुहुन्छ, यहीँ बस्छौँ, सल्लाह गर्छौँ, अगाडि बढ्छौँ, त्यो अवस्था हो। त्यसकारण तपाईँको प्रश्नमा एउटा पेचिलो पक्ष छ। त्यो पेचिलो पक्ष के हो भनेदेखि कुनै वैकल्पिक शक्ति, जस्तै एउटा राजावादीहरूको एउटा वैकल्पिक शक्ति छ हो, त्यो राजावादी शक्तिहरूलाई मैले अघि भने हो, के हेरेर बसे अहिलेसम्म, किन यिनीहरू केही गर्ने बेला हो? गुटमा उपगुट थपेको छ, यसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, अनि पर्दामा आएर ठुल्ठुला कुरा गरेको छ, अब त राजा आयो भनेको छ। त्यसरी आउँदैन राजा। त्यसरी राजा आउनका लागि काङ्ग्रेसभित्र निष्ठावान साथीहरू छन्, एमालेभित्र छन्, माओवादीभित्र छन्, तिनीहरू आफ्नै नेतृत्वबाट अक्रान्त छन्, यिनीहरूले विद्रोह गर्ने पक्षमा छन्, नेता पाइरहेका छैनन्।
विद्रोह
यिनीहरू सबैको मन जितेर यिनीहरू सबैलाई एउटै प्लेटफर्ममा त्यस्ता विकल्पवादीहरूले ल्याउने जमर्को गरेको खोइ आफ्नै पहिला पुराना किर्ना मकोरा जस्ता किडा मकोरा जस्ता मान्छेहरूको झुन्डमा घेरिएर हिँडेर विकल्प आउँछ? यदि राजशक्तिको कुरा गर्ने हो भने त्यस्तो पूर्व राजाका तर्फबाट यदि त्यो चाहना हो भने यो बेला यो वास्तवमा ठिक बेला हो। यति बेला पनि चुकिन्छ भने चुप लागेर बसे हुन्छ, काम छैन केही पनि। अर्को नागरिक शक्तिको तर्फबाट आउने वैकल्पिक शक्ति, जो वैकल्पिक शक्ति उठिसकेको हो, तपाईँ हामीले नै उठाएको हो, त्यो वैकल्पिक शक्तिको रूपमा रासोपा हो कि भनेर हामीले विश्वास गऱ्यौँ हो। त्यसमा उठेको जनलहर त कम्तीको होइन नि। त्यो वैकल्पिक शक्तिलाई अहिले बचाएर राख्नु जरुरी छ। वैकल्पिक शक्तिले नेतृत्व मानेको रवि लामिछाने विवादमा आएकै हुन्, उनी गल्ती नै हुन्, अदालतबाट त्यो आदेशहरू भइसकेको छ, मुद्दाहरू बर्गेल्तै मुद्दाहरू उठेका छन्। उहाँको अहिले तपाईँ के अरे मुकुल ढकालको कुरा गर्नुभयो नि, मुकुल ढकालले रवि लामिछानेलाई काँधमै बोकेर बसेकै अवस्था हुन्थ्यो भने पनि त्यो अवस्था अहिले जुन विवादको अवस्थालाई तपाईँले इङ्गित गर्नुभयो त्यो अवस्था नभएकै हुन्थ्यो भने पनि हामी के भनिराखेका छौँ भने रवि लामिछानेले सरकारमा जान हुन्थेन, गएर जिन्दगीमा सुधार्न नसक्ने भुल गरेका छन् र रवि लामिछानेप्रति जुन वैकल्पिक शक्तिको रूपमा काङ्ग्रेस र कम्युनिस्टबाट अक्रान्त भएका नागरिकहरूले त्यो वैकल्पिक शक्तिको रोजी राजनीतिक शक्तिको रूपमा रोजेको अवस्था थियो, ती नागरिकहरूलाई धोका दिएका छन्।
मुकुल ढकाल
माफी माग्नुपर्छ रवि लामिछानेले। माफी मागेर पनि उहाँले सुध्रिने अवस्था मैले देख्दिनँ व्यक्तिगत रूपमा। उहाँ त्यति विवादको दलदलमा जानुभएको छ, उहाँ त्यो विवादको घेरालाई शक्तिमा बसेर त्यो शक्तिको प्रहारबाट जोगिन खोज्नु भएको छ, त्यो सम्भव छैन, त्यस्तो तरिकाले हुँदैन।
सम्भव छैन।
त्यसकारण म त के देख्दछु भने नि, अनि अझै पनि त्यो वैकल्पिक शक्ति भन्ने समर्थकहरूले अहिले हामीले यति बोल्दाखेरि पनि त्यो भद्दा कमेन्टहरू आउँछ। मलाई केही भन्नु छैन, त्यस्ता बिचरा नबुझ्नेहरूले त्यो भन्छन् त के लाग्छ हाम्रो, किनभने बुझ्ने मान्छेले त त्यो रासोपालाई वा रवि लामिछानेलाई नै फर हुने कुरा होला नि, त्यस्तो बुझेर यसलाई इम्प्लिमेन्ट गरे हुन्थ्यो भनेदेखि। जस्तै मुकुल ढकालले जे प्रतिवेदन ल्यायो त्यो त तितो सत्य ल्याएको होला नि त।
ओन गर्नु पर्थ्यो नि, त्यसले त आफ्नो सम्पत्ति मान्नु पर्थ्यो।
अब त्यो प्रतिवेदन ल्याएको कारणले उसलाई कारवाही गरेको भनेपछि यो अरू दलभन्दा अझ निकम्मा दल देखिएन, देखियो नि, त्यो स्थिति त राम्रो होइन नि। त्यसकारण म के भन्छु भने यस्तो अवस्थालाई पनि नबुझ्ने खाले यदि वैकल्पिक शक्तिको रूपमा बसेका रविलाई समर्थक गर्ने, रासोपालाई समर्थन गर्ने हिजो हामीले पनि ल्याएको हो, त्यसकारण हामीले यो चासो व्यक्त गरिरहेका छौँ। त्यो शक्तिलाई नबुझ्ने कुरा त के हो भने काङ्ग्रेसले भ्रष्ट काङ्ग्रेस नेतालाई 34 वर्षसम्म जसरी यही ठिक छ भन्यो, कम्युनिस्टले एमाले ओलीलाई जसरी यही ठिक छ भन्यो अहिलेसम्म र माओवादीले प्रचण्डलाई नै जसरी ठिक छ भन्यो, त्योभन्दा गए गुज्रेको अवस्थामा रवि लामिछाने र के अरे रासोपालाई ठिक छ भनेको जस्तो भएन र। सबैलाई त भेडावादीहरू भयो, तिमीहरू भेडी गोठमा नबस, मान्छे हौ बाहिर आऊ भनेका छौ नि, त्योभन्दा अर्को श्रेणीमा गएर यिनीहरू त्यस्तो हुनु भएन नि। त्यसकारण हामी आग्रह गर्छौँ काङ्ग्रेसी जन, कम्युनिस्टका जनहरू, माओवादीहरूलाई पनि मान्छे भएर उठ्नुहोस्। तपाईँहरूको शरीरमा रगत छ, देश सिद्धिन लागेको छ, यो बुझ्नुहोस् तपाईँहरू। त्यसरी नै वैकल्पिक शक्तिको रूपमा आउने नागरिकहरू रासोपाको समर्थनमा अहिले हुनुहुन्छ भने, यदि अरू पनि कोही हुनुहुन्छ भने त्यसरी अन्धभक्त भएर जाने होइन, विकल्प हेर्नुहोस्। बदमासी भएको कुनै रहरले निकालेको, रहरले यो सहकारीका पीडितहरू, रहरले सयौँ मान्छेहरू, हजारौँ मान्छेहरू सडकमा आएको, रवि लामिछानेलाई यसलाई दुत्कारेर फालिदियो, यो धेरै बढी चढाउ गर्यो यसले भनेर आएको हो र त्यो होइन नि। त्यो कुरा पनि नबुझ्ने, अन्ध भएर अझै पनि हिँड्ने। त्यसो हुँदाखेरि त गए गुज्रेको काङ्ग्रेसका कार्यकर्ताहरू लम्पट कार्यकर्ताहरू भनेर जसरी भन्छौँ हामी, त्योभन्दा लम्पट हुँदैन र ती जनताहरू। त्यसकारण त्यसो नहुनका लागि र तपाईँहरूको शक्ति अझै पनि जोगाएर, अझै पनि त्यसलाई सशक्त ढङ्गले त्यसको विकल्पको खोजी गरेर गाउँबाट, गाउँ गाउँबाट, ठाउँ ठाउँबाट त्यस्ता मान्छेहरू खोज्नुहोस् न वैकल्पिक शक्तिहरू। त्यो आग्रह म गर्न चाहन्छु। वैकल्पिक शक्तिको रूपमा हिजोको ठुलो राजनैतिक शक्तिको विकल्पमा जुन एउटा लहर उठेको थियो, त्यो लहरलाई निस्तेज पार्न नदिनका लागि मेरो आम नागरिकहरूमाथि तपाईँको मिडिया मार्फत म यो आग्रह गर्न चाहन्छु। धन्यवाद,
हस्, यो महत्त्वपूर्ण, अत्यन्तै संवेदनशील, अत्यन्तै गहन विषयमा छलफल गर्ने यहाँले यो जुन अमूल्य समय दिनुभयो यसका लागि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूलाई हार्दिक नमन।
धन्यवाद उमेशजी।
हस्।